साझा थलो हाम्रो पालिका हाम्रो सरोकारको सार्वजनिक सुनवाई कार्यक्रम साझा बहसमा स्वागत छ। म राजन मगर। यो हरिहरपुरगढी गाउँपालिकाको आर्थिक सहयोगमा रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्जले तयार पारेको कार्यक्रम हो र आजको यो कार्यक्रम हामी हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय झ्याडीमा छायाङ्कन गरिरहेका छौँ। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ हरिहरपुरगढी गाउँपालिकाका उपाध्यक्ष अनिता कुमारी राई, यसै गरी हामीसँग हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सापकोटा, हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष झलक कुमार माझी, हामीसँग छिमेकी वडा वडा नम्बर 4 का वडाध्यक्ष कमल कुमार राई, यसै गरी हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष कारसाङ लामाका स्वकीय सचिव भुवन कुमार राई, आर्थिक विकास शाखा प्रमुख हरिहरपुरगढी गाउँपालिकाका दीपक कार्की हुनुहुन्छ। यसै गरी हामीसँग हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 5 का वडा सदस्यहरू शिरध्वज योन्जन, हेमबहादुर राई, चुनामाया जर्गा, सुशीला माया विक पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। यसै गरी हामीसँग नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी सदस्य बिल बहादुर बमजन, नेपाली काङ्ग्रेसका पूर्णबहादुर लो, वडा स्तरीय सामुदायिक मेलमिलाप केन्द्रका संयोजक वडा नम्बर 5 का ज्ञानबहादुर आले, नेपाल कम्युनिस्ट पार्टी हरिहरपुरगढी गाउँपालिकाका वडा नम्बर 5 का वडाध्यक्ष तुलबहादुर माझी, शिखर सामुदायिक वनउपभोक्ता समितिका अध्यक्ष देवकृष्ण राई, निमित्त वडा सचिव गणेश कुमार राई लगायत सम्पूर्ण स्थानीय सहभागीहरू हुनुहुन्छ यो छलफल र बहसको लागि। र आजको छलफल र बहसका लागि हाम्रा विशेष यो कार्यक्रममा प्राथमिकताको साथ समय र समय उपलब्धताका लागि उपस्थित हुनुभएकोमा हरिहरपुरगढी गाउँपालिकाका उपाध्यक्ष अनिता कुमारी राईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सापकोटालाई पनि म स्वागत गर्न चाहन्छु। वडा अध्यक्ष झलक माझी हुनुहुन्छ, झलक कुमार माझी, म वडा अध्यक्षज्यूलाई पनि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र छिमेकी वडा अध्यक्ष मैले अघि पनि उद्घोष गरेँ, कमल कुमार राई हुनुहुन्छ, म उहाँलाई पनि यो कार्यक्रममा स्वागत गर्दछु र अन्य सम्पूर्ण अतिथिहरूलाई र सहभागीहरूलाई स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रममा हामी विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमण, यसको सङ्क्रमण रोकथामका निम्ति स्थानीय सरकारले गरेको प्रयत्नहरू, यहाँका आम नागरिकहरूको जनजीवनमा यसले प्रभाव कस्तो परेको छ र यसको प्रभाव न्यूनीकरणको लागि वडा स्तरीय व्यवस्थापन कसरी भइरहेको छ, चालु आर्थिक वर्षको अन्त्यमा छौँ हामी, चालु आर्थिक वर्षमा लकडाउन पछि परेको प्रभाव, विकास निर्माणमा परेको असर र सम्पन्न योजनाहरूको प्रभाव कस्तो रह्यो, यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने आगामी आर्थिक वर्षको लागि वडा नम्बर 5 को स्थानीय नागरिकहरूको प्रत्यक्ष सहभागिता र उनीहरूको आवश्यकता के रहेको छ, आगामी आर्थिक वर्षको लागि योजना गाउँपालिका र वडाले छनौट गर्नुपर्ने त्यस्ता विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। हामी यो कोरोना भाइरस कोभिड-19कै प्रभावको विषयमा रहेर कुराकानी गरौँ र सर्वप्रथम म वडा अध्यक्षबाटै सुरुवात गर्न चाहन्छु। त्यसपछि हाम्रो प्रमुख अतिथि अनिता कुमारी राई प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सापकोटासँग जान चाहन्छौँ। यो कोरोना भाइरसको प्रभाव कस्तो रह्यो वडामा, यसको सङ्क्रमण नियन्त्रणको लागि वडाले कस्तो प्रयत्नहरू गरिरहेको छ?
यसमा हाम्रो वडामा चाहिँ हामीले जब यो नेपाल सरकारले जुन बन्दाबन्दी घोषणा भए लगत्तै हामीले वडाको चाहिँ हामी जनप्रतिनिधिसँगै यहाँको चाहिँ अगुवा चाहिँ सबैलाई चाहिँ यहाँ मिटिङ बोलाएर त्यति भद्रगोल चाहिँ गरेनौँ, जे होस् सामाजिक दूरी कायम गरेरै मिटिङ राखेर त्यसलाई चाहिँ सर्वप्रथम मास्ककै कुरा थियो। अनि हामीले चाहिँ अब गाउँपालिकाबाट मास्क किन्ने त्यतिखेरसम्म हाम्रो मिटिङै बस्न सकिरहेको थिएन। र अनि हामी चाहिँ वडामा अलि अगाडि गरेका थियौँ र हामीले स्थानीय रूपमै अब मास्क अब यहाँ KN95 को त सम्भावना थिएन, यतैतिर चाहिँ अब हामीले उत्पादन गराएर भए पनि चाहिँ मास्क वितरण गर्नुपर्छ भनेर हामीले लगभग 1900 मास्क चाहिँ हामीले तयार गरेर वितरण पनि गऱ्यौँ आफ्नो वडाभरि। त्यतिले पनि पुगेन, पछि गाउँपालिकाबाट 1000-1000 थान ल्याइयो र पछि 350, त्यतिले चाहिँ लगभग हामीले सबैलाई त बाँड्न त्यतिखेर चाहिँ पहिले अब गाउँपालिकाले नबाँड्ने भनिसके पछाडि चाहिँ हामीले सबैलाई बाँड्न सकेन। जस्तै कति उमेरदेखिको मासतिरको मान्छे चाहिँ अब बढी हिँडडुल गर्छ, बाहिर अब नौलो मान्छेसँग भेटघाट गर्छ, बजारतिर अनि अलिक ग्यादरिङ ठाउँतिर जान्छ भनेर चाहिँ हामीले उनीहरूलाई मात्र बाँड्ने भन्यौँ। लगभग लगभग अब भर्खरको बच्चाहरूलाई चाहिँ हामीले वितरण गरेनौँ। र पछि गाउँपालिकाले चाहिँ अनि अब हात धुने अभियान जुन अब सञ्चालन गर्ने, अब केही त लिएर जानै पर्छ जनताको माझ भनेर हामीले चाहिँ अब गाउँपालिका तर्फबाट चाहिँ प्रत्येक घरलाई एउटा साबुन, तर त्यतिले त पुग्दैन, तैपनि अब चाहिँ अभियानको रूपमा जाने भनेर एक घरलाई एउटा साबुन वितरण गरेर चाहिँ हामीले अभियान चलायौँ। हात धुनुपर्छ, हात नधोइकन चाहिँ हामीले चाहिँ हुँदैन, हातबाटै चाहिँ तपाईँको चाहिँ हाम्रो मुख हुँदै त्यसपछि चाहिँ यो भाइरस चाहिँ सर्छ भनेर हामीले त्यसको लागि चाहिँ सचेतनामूलक कार्यक्रम चाहिँ गरिसक्यौँ। त्यस पछाडि अब हामीले चाहिँ बिचमा चाहिँ अब लकडाउन भयो। अब यहाँ कमाइ खाने जुन अब नेपाल सरकारकै ऊ अनुसार चाहिँ बिहान काम गरेर दिनभरि काम गरेर बेलुका हात र मुख जोड्न कठिन हुने, जो काम नगरी कठिन हुनेलाई चाहिँ अब चाहिँ हजुर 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 त्यसो हुँदाखेरि चाहिँ उहाँहरूको नामहरू सङ्कलन गर्ने भनियो र हाम्रो यो सहकारी नेपाल सिन्धुलीबाट चाहिँ उहाँहरूको यहाँ पहिलेदेखि नै कार्यक्रम पनि थियो।
श्रमिक र विपन्न वर्गहरूको लागि
त्यही कार्यक्रम अन्तर्गत उहाँहरूलाई 2, 3, 4, 5 मा चाहिँ हामी राहत वितरण गर्दैछौँ भन्नुभयो। हामीलाई 50 घर परेको थियो, हामीले पहिलो लटमा 50 घरलाई चाहिँ राहत वितरण पनि गऱ्यौँ। र यो त्यो सकाए पछाडि पछि गाउँपालिकाबाट पनि हामीले पनि फेरि अब कति त छुट्यो, पाउनै पर्ने व्यक्तिहरू छुटिसके पछाडि हामीले चाहिँ फेरि गाउँपालिकाबाट चाहिँ थप गरायौँ, त्यो पनि वितरण गरिसक्यौँ। र यो नियन्त्रणको उमा चाहिँ हामी एकदमै अब आफ्नो नाकामा चाहिँ जस्तै हाम्रो 5 नम्बर चाहिँ मरिन गाउँपालिका सिमाना हामीले यो चाहिँ गाईढुङ्गा भन्ने ठाउँमा चाहिँ हामीले एउटा हेल्प डेस्क राखेको थियो। हेल्प डेस्क नै राखेर लगभग लगभग हाम्रो 1.5 महिना जति चाहिँ सञ्चालन भयो।
बाँकी फेरि हामी हजुरसँग जोडिनेछौँ र यसै बिचमा म हरिहरपुरगढी गाउँपालिकाको उपाध्यक्ष अनिता कुमारी राईतर्फ जान चाहन्छु। उपाध्यक्षज्यू, यो कोरोना भाइरसको सङ्क्रमण हरिहरपुरगढीमा पनि उत्तिकै त्रास छ, नेपालका हरेक स्थानीय तहमा जस्तो छ। यसको व्यवस्थापन चाहिँ समग्र स्थानीय सरकारको हैसियतले कसरी गर्नुभएको छ यो त्रास नियन्त्रणका निम्ति र आम नागरिकहरूलाई, बाहिरबाट आउने नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने समस्या छ, उनीहरूको क्वारेन्टाइनको व्यवस्थापन छ। अघि उपाध्यक्षले भन्नुभएको जस्तो यहाँको नागरिकहरूको लागि गाउँपालिकाले सुरुमा अपनाएको चरणहरू कस्ता कस्ता उपायहरू अपनाएको थियो, राहतको कुरा, स्वास्थ्य सामग्री वितरणको कुरा जानकारी गराइदिनुहोस् न।
धन्यवाद सरलाई, सम्पूर्णलाई नमस्कार।
नमस्ते है सबैलाई।
यो विश्वभर फैलिएको यो कोरोना भाइरस सम्बन्धी जब हाम्रो नेपाल लकडाउन भयो, लकडाउन भइसकेपछि हामीले ठाउँ ठाउँमा नाका बनाउने कुरा गऱ्यौँ। हेल्प डेस्क सहितको नाका बनायौँ, कतै 12-13 ठाउँमा बनायौँ। गुर्जी एक ठाउँमा, रतनपुरमा, अनि यता झप्सी, धिमिले डाँडा, यस्तै गरेर नाका नाकामा हामीले बनायौँ। त्यहाँ मान्छे प्रयोग गऱ्यौँ, खर्च सर्च छुट्याइदियौँ। दुईवटा क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ हामीले, एउटा क्यान खोलापट्टिकोलाई, एउटा चाहिँ यता साइडलाई भनेर रतनपुर स्कुल र क्यानेश्वरमा गरेर दुईवटा क्वारेन्टाइन बनायौँ, जसमा 20 जनाको लगभग 20 जना राख्न सक्ने बनायौँ। त्यसपछि फेरि सङ्ख्या बढेमा फेरि सामग्री चाहिन्छ भनेर हामी 100 जनाको सबै सामग्रीहरू व्यवस्थापन गरेर राखेका छौँ। अर्को कुरो अब गाउँपालिकाले तत्काल त्यो बेला गरेको भनेको प्रचार प्रसारको लागि र घर दैलोमा, जनताको घर दैलोमा पुग्नुपर्छ भन्ने हिसाब किताबले हामीले एउटा मास्क र एउटा साबुन, मास्क लाउनुपर्छ, साबुनले हात धुनुपर्छ भन्ने जुन एउटा यो राज्यले, यो स्वास्थ्यले जुन एउटा उ गरेको थियो, त्यसलाई मध्यनजर गरेर हामीले सबै जनताको घरमा एउटा मास्क र एउटा साबुन वितरण गऱ्यौँ। खासै ठुलो चाहिँ थिएन, तर प्रचारको लागि यो चाहिँ गर्नै पर्ने रहेछ, राज्यले दिएको त्यसै रहेनछ भन्ने जनतामा परोस् भनेर हामीले त्यो दियौँ। पछि हामीले एकदम समस्या परिसकेपछि काठमाडौँबाट 9वटा गाडीमा हामीले हाम्रा हरिहरपुरगढी गाउँपालिकामा बस्ने जनताहरूलाई ल्यायौँ र उहाँहरूलाई चेक जाँच गरेर घर घरमा पठायौँ। होम क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने हामीले कुरा उहाँहरूलाई सिकाएर पठायौँ।
अहिलेसम्म हालसम्म अहिलेसम्म अब कोरोनाको त्यस्तो सङ्कट चाहिँ आइसकेको अवस्था छैन। हामी सबैको देनले गर्दाखेरि पछि हामीले फेरि चार चारवटा साबुन वितरण गऱ्यौँ र राहत पनि दिनुपर्छ। धेरैलाई सङ्कट पर्यो, यो जुन अब ज्यामी गरेर खाने मजदुरहरूलाई साह्रै समस्या पर्यो भनेर हामीले राहत सङ्कलन, राहत दिने कार्यक्रम गऱ्यौँ, जसमा राज्यले बनाएको नीति अनुरूपै हामीले पनि एउटा कार्यविधि बनाएर 25 किलो चामल, 3 किलो दाल, 2 लिटर तेल, 2 प्याकेट नुन, 4वटा साबुन गरेर हामीले एउटा प्याकेज बनाएर 868 घर छनौट परेकोमा 200 घर चाहिँ सहकारी नेपालले दिइसकेपछि 2, 3, 4, 5मा 200 घरलाई सहकारी नेपालले दिइसकेपछि अर्को 150 चाहिँ वैदेशिक रोजगारमा रहेका साथीहरूले थोरै थोरै रकम जम्मा गरेर हाम्रै हरिहरपुरगढी गाउँपालिकाकै बस्ने साथीहरूले थोरै थोरै रकम जम्मा गरेर 150 घर चाहिँ उहाँहरूकोबाट सहयोग आएपछि बाँकी 868मा बाँकी रहेकोलाई चाहिँ गाउँपालिकाले किनेर उपलब्ध गरायौँ।
4 किलो।
त्यसमा 30 बोरा चामल नेपाली काङ्ग्रेसका हाम्रा कार्यकर्ता बमबहादुर स्याङ्पाजीले पनि 30 बोरा चामल दिनुभएको थियो। त्यो 30 बोरा चामल चाहिँ 7 नम्बर वडालाई 10 बोरा, 1 नम्बर वडालाई 10 बोरा, 2लाई 6 बोरा गरेर हामीले त्यो 30 बोरा चामल चाहिँ दियो। अति आवश्यक र अरू ठाउँबाट आएर बसेका परिवारहरूलाई दियौँ। अर्को कुरो अब क्वारेन्टाइनमा बसेको साथीहरूलाई चेक जाँच गर्नको लागि जिल्ला जनस्वास्थ्य को आशामा बाँच्नुभन्दा पनि हामी आफैले ल्याब टेक्निसियन राख्यौँ भने सामग्री किनेर ल्याएर हामी आफै टेस्ट गर्न सक्छौँ, उहाँहरूलाई सजिलो हुन्छ भनेर हामीले ल्याब टेक्निसियन पनि राखेका छौँ। अहिले हाल राखेर 5 जनाको हामीले ल्याब के अरे PCR check गरेर उहाँहरूलाई बिदाई कार्यक्रम पनि गरिसकेका छौँ। अर्को कुरो त्योभन्दा अगाडि हामीले RDT वैदेशिक रोजगारबाट आएका साथीहरूको RDT check पनि गरेका थियौँ। र अहिले पनि स्वास्थ्यमा अब बिचबिचमा यो जुन नाकाहरू छ दुई ठाउँमा हामीले हेल्प डेस्क राखेका छौँ र स्वास्थ्य चौकीहरूमा पनि कसरी हुन्छ कोरोना सम्बन्धीको अब हामीले गाउँपालिकाले गर्नुपर्ने सहयोग गरेर उहाँहरू अहिले स्वास्थ्य चौकीमै बसेर सबै स्वास्थ्यकर्मी साथीहरू अहिलेसम्म घर नगइकन स्वास्थ्य संस्थामै बसेर काम गरिरहेको अवस्था छ सर।
म उपाध्यक्षज्यूसँग फेरि पनि जान्छु र अहिले चाहिँ भने म प्रमुख प्रशासकीय अधिकृततर्फ यो छलफललाई अगाडि बढाउन चाहन्छु। उपाध्यक्षज्यूले पनि भन्नुभयो, सङ्घीय सरकार प्रदेश सरकारले पनि कोरोना भाइरसको सङ्क्रमणलाई नियन्त्रण गर्नका निम्ति आम नागरिकहरूलाई स्वास्थ्य सुरक्षाबारे जनचेतना फैलाउने, विपन्न वर्गहरूको लागि मजदुरहरूको लागि राहत वितरण गर्ने, स्वास्थ्य सामग्री खरिद र व्यवस्थापन गर्ने यो निर्देशन गरेका छ। तपाईँ हरिहरपुरगढी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि भएको हिसाबले यस्तो सङ्कटको सामना गर्न कतिको चुनौती रह्यो, कसरी गर्नुभएको छ?
अब पहिलो कुरा त स्थानीय सरकार अथवा स्थानीय तहको रूपमा गाउँपालिका रहेको अवस्थामा यो एउटा चुनौतीको रूपमा जुन कोभिड-19 देखा पर्यो। पहिलो समस्या त मलाई के जस्तो लाग्यो भन्दाखेरि हामीसँग यो समस्यालाई, यो भाइरसलाई ट्रेस गर्ने अथवा बिरामी पत्ता लगाउने दक्ष जनशक्ति नै हामीसँग छैन। हामीसँग बढीमा हाम्रा स्वास्थ्य कर्मीहरू जो यस गाउँपालिका क्षेत्रभित्र कार्यरत हुनुहुन्छ उहाँहरूसँग त्यो किसिमको दक्षता छैन। हामीसँग एउटा ल्याब टेक्निसियनसम्म पनि नभएको अवस्था हो। हामीले भर्खरै एउटा सूचना निकालेर एकजना ल्याब टेक्निसियनलाई गाउँपालिकामा राखेका छौँ। अब उहाँले कम्तीमा RDT check र स्वाब कलेक्सनसम्म गर्न सक्नुहुन्छ, नत्र त्यतिको लागि पनि हामी जिल्लामा भर पर्नुपर्ने अवस्था थियो। यहाँ कोही बिरामी अथवा विदेशबाट आएका अथवा कोही सङ्क्रमणको आशंका लागेका व्यक्तिहरूलाई हामीले सिन्धुली सदरमुकामसम्म पुर्याउनु पर्ने अवस्था थियो। त्यसो हुँदाखेरि खर्च पनि धेरै नै बढ्ने अवस्था थियो। एकैजना व्यक्तिलाई लिएर जान पनि एउटा गाडी भाडामा लिनु पर्यो, सँगै कसैलाई पठाउनु पर्यो। त्यसरी चाहिँ पहिलो समस्या त त्यही नै हो। र अर्को यो भौगोलिक रूपले पनि यो हरिहरपुरगढी चाहिँ तल तराईको बेल्टमा सर्लाहीसँग जोडिएको र तराईको इन्डियाबाट आउने व्यक्तिहरू सर्लाही हुने, जुन सर्लाहीमा अहिले जुन जोखिम सङ्क्रमण बढी देखा परेको छ र उहाँहरू चाहिँ हिँडेर अथवा विभिन्न साधनहरू प्रयोग गरेर गाउँपालिका क्षेत्रभित्रमा छिरिरहने हुँदाखेरि र यहाँको बजार चाहिँ मुख्य रूपले हाम्रो हरिहरपुरगढीको वडा नम्बर 6, 7, 8 को मुख्य बजार चाहिँ तराईको क्षेत्रहरू नै हरिवन, लालबन्दी जस्ता बजारहरू भएको हुँदाखेरि बढी नै आवागमन बढी हुने कारणले त्यो पनि अर्को समस्या रह्यो। र तेस्रो समस्या मलाई के लागेको छ भन्दाखेरि पहिलो कुरा त यो भौगोलिक रूपले पनि अलिकति विकट ठाउँ भएको हुनाले सदरमुकामसम्म पुगिहाल्नलाई र उपचार गर्नलाई अप्ठ्यारो भयो। अर्को स्वास्थ्य कर्मीको पनि अभाव भयो र सुरुवाती चरणमा हामीलाई केही सुरक्षाका लागि चाहिने सामग्रीहरूको पनि ठुलो अभाव रहेको थियो। जस्तो हामीसँग पिपिई सेटहरू पनि थिएन। धेरै प्रयास गरेपछि काठमाडौँसम्म पुगेर त्यो पिपिई सेटहरू लिएर आउनु पर्यो। त्यसै गरी थर्मल गन हामीसँग गाउँपालिका लकडाउन भइसकेपछि पनि गाउँपालिकामा थर्मल गन महिना डेढ महिनासम्म पनि हामीले ल्याउन सकेनौँ। त्यो किसिमको अभाव बजारमा पनि रह्यो। र अब अन्य भनौँ प्रदेश अथवा सङ्घीय सरकारबाट पनि त्यो किसिमका स्वास्थ्य सम्बन्धी सामग्रीहरू त्यतिखेर उपलब्ध भएन। अब त्यहाँ पनि अभाव भएर होला। र तिनै कुराहरू हुन् मुख्य रूपले। र अर्को एउटा कुरा चाहिँ हामीले यो आकस्मिक रूपमा देखा परेको घटना हुँदाखेरि बजेट पनि यो एक किसिमको प्रकोपको लागि भनेर छुट्याइएको थिएन। अब अकस्मात देखा परिहाल्यो, खर्च पनि गर्नुपर्ने अवस्था आयो र त्यतिखेर आर्थिक रूपले पनि केही समस्याहरू चाहिँ भएको हो। तर पछि चाहिँ हामीले विभिन्न योजनाहरूलाई चाहिँ रकमान्तर गरेर जुन चालु प्रकृतिका बजेटहरू थियौँ त्यसलाई रकमान्तर गऱ्यौँ। त्यसै गरी आर्थिक सहयोग पनि केही मात्रामा कलेक्सन भयो र अहिले अवस्था ठिकै छ भन्ने मलाई लाग्छ।
जस्तो अब यो सङ्घीय सरकारले चाहिँ स्थानीय स्तरमा पनि कोरोना भाइरस सङ्क्रमणको नियन्त्रणका लागि यो चाहिँ विपद व्यवस्थापन समिति कोष पनि बनाउने भनेको छ। त्यो कोषको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
त्यो हामीसँग विपद व्यवस्थापन कोष चाहिँ यो कोरोना भाइरसको सङ्क्रमण सुरु हुनुभन्दा अगाडिदेखि नै हामीसँग त्यो कोष थियो होइन। गाउँपालिकामा विपद व्यवस्थापन कोष भनेर खोलिएको थियो र त्यो कोषमा केही रकमहरू 8-10 लाख, 10-12 लाख जति सायद त्यति पैसा हामीसँग बाँकी पनि थियो र हामीले एउटा कार्यविधि नै बनाएका थियौँ पहिले। यो चाहिँ कोरोना भाइरस अथवा कोभिड-19सँग सम्बन्धित त होइन, तर विपदमा परेका व्यक्तिहरूलाई कसरी उद्धार गर्ने, कसरी राहत दिने, जस्तो विभिन्न किसिमका बाढी, पहिरो, हुरी बतास अथवा विभिन्न कारणले प्राकृतिक घटना अथवा मानवीय कारणले पनि कसैको मृत्यु भएमा उनीहरूलाई चाहिँ केही क्षतिपूर्ति भन्दा पनि राहत उपलब्ध गराउनको लागि हामीले विपद कोष खडा गरिराखेका थियौँ। र हाम्रो सुरुमा त्यही कार्यविधि थियो र त्यही कार्यविधि अनुसारको कमिटी पनि थियो र हामीले त्यही कमिटी अहिले पनि हामीले अब मुख्य रूपले विपद पछि कोरोनासँग रिलेटेड कमिटीहरू पनि बनाइयो, कार्यविधिहरू पनि भयो, नत्र भने सुरुवाती चरणमा चाहिँ त्यही पुरानै कोषलाई हामीले प्रयोग गऱ्यौँ, त्यही पुरानै कार्यविधिलाई प्रयोग गरिरहेको।
फेरि म उपाध्यक्षज्यूतर्फै जान चाहन्छु। यो कोरोनाको त्रासको बिचमा चाहिँ यहाँका खास गरेर महिला, गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू, बालबालिकाहरू, वृद्ध वृद्धाहरू अलिक बढी त्रसित भएको अवस्थाहरू थियो। यो स्थितिमा चाहिँ गाउँपालिकाले त्यस्ता व्यक्तिहरूको स्वास्थ्य परीक्षण र स्वास्थ्य सुरक्षाको लागि चाहिँ कस्तो प्राथमिकतामा राखेको थियो र कतिपय उनीहरूले खाँदै आएको औषधि, नियमित औषधिहरूको व्यवस्थापनहरू होला, स्वास्थ्य क्षेत्रको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
यो स्वास्थ्य क्षेत्रको व्यवस्थापन जस्तै यो नियमित खाने औषधिहरू त्यस्तोको लागि चाहिँ हामीले पोलिक्लिनिक गाउँपालिका नजिकै रहेको त्यो पोलिक्लिनिकलाई पनि हामीले भनेर अब औषधि ल्याइदिने कार्यक्रम। अनि हाम्रो यो गाउँपालिकामा भएको एम्बुलेन्स 3वटा थियो सर, त्यसमा हामीले एम्बुलेन्स ड्राइभरलाई पिपी सेट अनि सेनिटाइजर, अब गाडीले वास गर्ने चिज सम्पूर्ण चिज दिएर जुनसुकै बिरामीलाई पनि जहाँ लानुपर्छ त्यहाँ लगिदिनुपर्छ भन्ने एउटा ड्राइभरहरूलाई ल्याएर बरु हामी ड्राइभरहरूलाई दिने सेवा सुविधा हामी दिन्छौँ, तपाईँहरूले बिरामीलाई लगिदिनुपर्छ भनेर त्यसरी गरेका थियौँ हामीले।
जस्तो यस्तो भइरहँदाखेरि स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन भत्ता, उनीहरूको बिमा, यो जस्तो सवारी चालक, यो एम्बुलेन्स चालकहरूको लागि स्वास्थ्य भत्ता अथवा उनीहरूको बिमा पनि गरेको छ गाउँपालिकाले?
मैले अब हामीहरू पालिकाले अहिलेसम्म त्यो किसिमको बिमाहरू त गरेको छैन।
हुन्छ।
अब स्वास्थ्य कर्मीको प्रोत्साहन भत्ताको सम्बन्धमा चाहिँ नेपाल सरकारकै स्वास्थ्य मन्त्रालयले एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधि अनुरूपको सेवा सुविधाहरू उहाँहरूले पाउनुहुन्छ।
यही कुरा गरिरहँदाखेरि यो लकडाउन पछाडि जति बेला वैशाखमै भर्ना अभियान सुरु हुनुपर्ने थियो, यति बेला पाठ्यक्रमहरू चाहिँ सञ्चालन भइसकेको हुनुपर्ने थियो, त्यस्तो शैक्षिक क्षेत्र जुन समस्याका कारण आज एकदम धराशयी बनेको छ, सङ्कटको अवस्थामा छ, सरकारले वैकल्पिक शिक्षा प्रणालीलाई अपनाउन पनि भनेको छ। हरिहरपुरगढी गाउँपालिकाले त्यस्तो शिक्षालाई के गरेको छ?
अब अहिलेसम्म वैकल्पिक शिक्षाको सम्बन्धमा चाहिँ एउटा हामीसँग गाउँपालिका स्तरीय शिक्षा समिति छ। त्यसको हामीले केही दिन अगाडि मिटिङ राखेर बैठक बसेर के गर्ने त भन्ने सम्बन्धमा छलफल गरिएको थियो र त्यो छलफलमा चाहिँ हाललाई चाहिँ पाठ्यपुस्तक बाँड्ने कामसम्म चाहिँ भएको छ। शिक्षकहरूले घर घरसम्म पुर्याएर भए पनि बालबालिकालाई पाठ्यपुस्तक बाँड्ने र अब वैकल्पिक शिक्षाको सम्बन्धमा चाहिँ के हुनसक्छ, के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ एउटा धारणा बनाएर नै अगाडि बढ्ने भन्ने कुरा छ। अब हाम्रो पालिका चाहिँ अलिकति भौगोलिक रूपले पनि अलिकति अप्ठ्यारो अवस्थामा छ। यहाँ सहज रूपले सञ्चारका साधनहरू, इन्टरनेट जस्ता चिजहरूको चाहिँ अभाव भएको हुँदाखेरि हामी अनलाइन शिक्षामा पनि जान सक्ने अवस्था छैन। तर अब टोलहरूमै आज बिहान मात्रै पनि मैले त्यहाँ जनतामा निमावि त्यहाँ गाउँपालिका छेउकै विद्यालयका प्रवाससँग कुरा गर्दाखेरि यही चाहिँ केही योजना बनाएर सरहरूले पनि त्यहाँ बसेर मिटिङ गर्दै हुनुहुँदो रहेछ। टोल टोलमै गएर पनि एउटा सानो ग्रुप जम्मा गरेर पढाउने हो कि भन्ने सम्बन्धमा प्रकारको कुरा भइरहेको थियो।
नमस्कार सबैलाई।
हामी यो छलफल र बहसमा छौँ र तपाईँ सम्पूर्ण सहभागीहरूको प्रश्न पनि हामी लिन चाहन्छौँ। यो यस ओडामा गाउँपालिकाले गरेका विकास निर्माण र पूर्वाधारका कुराहरू, सुशासनका कुराहरू, अन्य लगायत यहाँका आदिवासी जनजातिहरू लक्षित वर्गहरूमा भएका कार्यक्रमहरू, प्रदेश र सङ्घीय सरकारले लगानी गरेर निर्माण गरेका विकासका पूर्वाधारहरू, जो राष्ट्रिय महत्त्वका योजनाहरू जे छ त्यसमा तपाईँलाई लागेका जिज्ञासाहरू सामुदायिक वन हुन सक्ला, यहाँको सुरक्षा हुन सक्ला, स्वास्थ्य र शिक्षा लगायतका क्षेत्रमा हुनसक्छ। तपाईँका जिज्ञासाहरू पनि हामी समावेश गर्नेछौँ र तपाईँ सहभागीहरूले आफ्नो प्रश्न खुलस्तसँग निर्धक्कको साथ राख्न सक्नुहुन्छ। त्यसभन्दा अगाडि चाहिँ म उपाध्यक्षतर्फै जान चाहन्छु। उपाध्यक्षज्यू, यो लकडाउनको बिचमा नेपालमा थुप्रै त्यस्ता घटनाहरू घटेका छ जो लैङ्गिक हिंसामा परेका छन् नारीहरू, जो घरेलु हिंसाहरू बढेको छन्। यो लकडाउनको बिचमा यो गाउँपालिकामा चाहिँ त्यस्तो पाउनु भयो कि पाउनु भएन? तपाईँ एउटा यो न्यायिक समितिको संयोजक पनि भएको हिसाबले त्यस्ता उजुरीहरू, त्यस्ता विषयमा चाहिँ तपाईँलाई कतिको जानकारी छ?
यो विषयमा यो लकडाउनको कारणले नै महिला हिंसा भएको यस्तो छलफल चाहिँ आएको छैन सर अहिलेसम्म, त्यस्तो केस आएको छैन। वडा वडामा पनि मैले भर्खर मेलमिलापकर्ताहरूसँग पनि मेलमिलाप गरेको छु, अनुगमन पनि भर्खर भर्खर गरेको छु। त्यस्ता केसहरू छन् भनेर सोद्धाखेरि त्यस्तो केसहरू चाहिँ आएको अवस्था छैन। र एउटा क्वारेन्टाइनमै राखेको एकजना केटी हुनुहुन्थ्यो, यो दार्जिलिङबाट आएको। उहाँलाई हामीले रतनपुर स्कुल जनता निमावि स्कुल, जनता निमावि स्कुलमा राखेका थियौँ। छोरी मान्छे हो, केटी मान्छे हो भनेर हामीले सुरक्षा राम्रोसँग हामीले जानेसम्मको सुरक्षा गरेर राखेका थियौँ। जे होस् हामीले राखुन्जेलसम्म उहाँलाई केही भएको थिएन, राम्रैसँग हामीले पठायौँ।
यसपछि हामी सहभागीहरूसँग प्रश्न लिन चाहन्छौँ। तपाईँको कुनै जिज्ञासा छ भने हाम्रो यो छलफल र बहसका निम्ति हरिहरपुरगढी गाउँपालिकाको उपाध्यक्ष अनिता कुमारी राई हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सापकोटा हुनुहुन्छ र तपाईँकै वडाको वडाध्यक्ष हामीसँग झलक माझी पनि हुनुहुन्छ। उहाँहरूसँग तपाईँको कुनै जिज्ञासा छ, तपाईँले कुनै सोध्न चाहेको प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ।
मलाई लाग्छ कि योभन्दा पहिला बरु माओवादी द्वन्द्वकालमा चाहिँ हामी जति भई साथीहरू सबै भेला हुन्थ्यो र बजेटको काममा पनि हामी सबैजना बसेर छलफल गरिन्थ्यो। र अहिलेबाट गएर चाहिँ तपाईँको कतिखेर बजेट बाँडफाँड गर्छन्, कुन ठाउँमा कति लगानी गर्छन्, तर त्यो चाहिँ हामीलाई अत्तोपत्तो नहुने कारणले र एकचोटि अनि हाम्रो यो जोरसिमल भन्ने ठाउँमा त्यहाँ बजेट लगानी गर्नुभएछ, त्यहाँ बजेट छुट्याएछ। अनि त्यहाँ उपभोक्ता गठन गर्न जाँदा अनि त्यहाँको बासिन्दाले भनेको थियो अरे, यहाँको अब एउटा काम गर्ने साथीहरू पनि हो, एउटा गाउँले साथी पनि हो र पूर्णबहादुर चाहिन्छ भनेर चाहिँ त्यहीँको बासिन्दाले बोलेछ। र यति बोल्दाखेरि अनि यहीँको मान्छेले चाहिँ के भन्छ भनेदेखि तपाईँको त्यो चाहिँदैन, त्यो पर्दैन, त्यो नहुँदाखेरि राम्रै हुन्छ, हामी उता बसेर गर्ने हो भनेर चाहिँ यस्तो निर्णय पनि गरेर आएको छु। यहाँ यति पेलेको छ कि तपाईँको हो, ठिक छ, किन म यो ठाउँको जनता नै होइन भन्नुहुन्छ भनेदेखि त्यो म मान्छु र यति म यो ठाउँको जनता भएको नाताले, तर त्यहाँ लगानी गरेको बजेटमा कुनै मैले त्यहाँ हस्तक्षेप गर्ने कुरो त थिएन नि, होइन? सही ठाउँमा लगानी बजेटमा तर सही काम हुनुपर्छ, हाम्रो धारणा यो त हो भने पछाडि एउटा कुरो त्यो। तर त्यहाँ तपाईँको मलाई त्यहाँ त्यसलाई बोलाउनु पर्दैन भन्ने एउटा स्वभाव छ हेर्नुहोस् है त। अनि म त्यहाँ हुँदा मैले के गर्थेँ त, त्यो बजेट बाँडफाँड गरेको त्यो बजेट मैले तोडेर त्यो ठाउँमा कसरी राम्रो गर्नुपर्छ, जहाँ भए तापनि विकास भनेको हाम्रो हो, एउटा त्यो। अनि एउटा फेरि मलाई लाग्छ नि यति हाम्रो यो स्काइमेटर छ नि, तर त्यो स्काइमेटर वडाको भन्नुहुन्छ र वडाको त भन्नुहुन्छ र अहिलेसम्म त्यो स्काइमेटरको आय व्यय कति भयो के भयो त्यो त कसैले अत्तापत्ता थाहा छैन। र न त चलाइ चलाइ चलाइरहेर रहेर लास्टमा गएर थोत्रो भएर यो वडाको मिसिन
तपाईँ आफ्नो यो भूमिका नबालिकन ठ्याक्कै समस्या चाहिँ राखिदिनु होला है, समय कम छ हामीसँग, धेरै सहभागीको प्रश्न लिनुपर्ने हुन्छ।
भनेर त्यो भन्ने होला कि। त्यस कारणले गर्दाखेरिमा अनि मलाई लाग्यो यो गुनासो एउटा। अनि त्यहाँबाट एउटा फेरि हेर्नुहोस् है त, यो हाम्रो एउटा माधवटार सडक जोड्ने बाटो, अनि एउटा बिल बाटो भन्छ होइन, एउटा कडा बाटो भन्छ, अनि त्यो तल्लो बाटो अहिले थुनेर बसिरहेको छ। भनेपछि हामीले पहिलो प्रथम दिएको त्यो तल्लै बाटो हो, अनि त्यो बाटोमा अहिले तपाईँको भार लाएर त्यो भार लाएर राखेको छ, थुनेर राखेको छ। अब यसमा अब बिलजी यहाँ हुनुहुन्छ, अब मानबहादुरजी हुनुहुन्न, अब हाम्रो वडा अध्यक्षजी यहीँ हुनुहुन्छ। यो कामलाई पहिले सल्टाउनुहोस् जसरी हुन्छ। हेर्नुहोस् है त, अब त्यत्रो लगानी त गऱ्यो, अब यो नाकामा त्यो थुनेर त भएन नि।
हस्, यहाँको अरू जिज्ञासा छ भने फेरि लिन्छौँ र अन्य सहभागीको पनि प्रश्न छ भने हामी लिन्छौँ।
हस् हस्।
कोही सहभागी प्रश्न राख्न चाहनुहुन्छ?
नमस्कार हजुर, यो साझा सवालमा तपाईँको संयोजनबाट आइदिनु भएकोमा मलाई धेरै खुसी लाग्यो होइन। यो साझा सवाल दिनुभएकोमा यो धेरै कुराहरू त धेरै नै छ होइन, सबैको बाधाको विषयमा जानुपर्दछ। अब साझा सवालमा अब हरिपुरगढी गाउँपालिकामा दोस्रोचोटि होला सायद, पहिला पनि आउनु भएको अरे मान्छेहरूले भन्ने सुन्न आएको थियो। अब यो जुन अहिलेको कोभिड-19 को विषयको कुरा पनि उठाउनु भयो, ठिक छ, दुई ठाउँमा तिन ठाउँमा ऊ बस्नुभयो भन्नुभयो, तर नियमपूर्वक देखेन। तर बोल्दै जाँदाखेरि फेरि विरोधी गरेर बोलेको भन्नुहुन्छ होला। तर अहिलेसम्म भगवान्को कृपाले अथवा जीवहरूको आशीर्वादले अथवा भगवान्ले गर्दाखेरि अहिलेसम्म बेहुलाले हरिपुरगढी गाउँपालिका मात्रै जानियो, सबैमा अहिलेसम्म सकुशलै हुनुहुन्छ। तर त्यस्तो भए पनि छिमेकी जिल्ला तपाईँको भारतको अथवा सर्लाही, गोर्खा, मकवानपुर अथवा उदयपुरले च्यापेको जिल्ला के अरे जिल्ला पनि हो, फेरि गाउँपालिका पनि हो, अझै पनि होसियार गर्नुपर्दछ भन्ने मेरो भनाइ राख्दै त्यहाँ दोस्रो फेरि अहिले यति नै नटुङ्ग्याउँ। तपाईँको विकासको निर्माण कुरा गऱ्यो भने बजेट आएको छ, तपाईँ विकास आएको छ हेर्नुहोस्, तर राम्रो ढङ्गले तपाईँको ऊ छैन होइन। मैले देखेको कुरो चाहिँ, मैले हेरेको कुरा चाहिँ तपाईँको पारदर्शी काम गर्नलाई अलिकता गाह्रो देखा परेको छ बजेट सम्बन्धमा पनि होइन। त्यसपछि तपाईँको विकास आउँछ तर उपभोगदेखि नै भ्रष्टाचार देखा परिरहेको छ। किन बोल्नु, किन अगाडि बढ्नु, किन विरोध गर्नु भनेर बसिरहेको छ होइन। कतिपयमा त्यस्तो पनि अब तपाईँको ज्वरोहरू पनि देखिरहेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो जुन छ यो हरिपुरगढी गाउँपालिकाको दोस्रो यो तपाईँको साझा सवाल होला होइन सर भन्दाखेरि तपाईँको अब धेरै कुराहरू गर्दै जाँदाखेरि फेरि अर्को साथीहरूलाई पनि अथवा रोटेसन नपाउला होइन। अब तपाईँको सबभन्दा यो नाका विषयमा कुरा तपाईँको मैले भनिदिएको थिएँ अस्ति अध्यक्षजी पनि हुनुहुन्थ्यो, आचार्य साहब पनि हुनुहुन्थ्यो, तर मैले पनि एउटा सिफारिस गरेर मैले एउटा सामान लिन गएको थियो। तपाईँको जाँदाखेरि तपाईँको पहिला तपाईँको 8-9 बजी टाइममा म गयो, नाकामा कोही छैन। हेर्नुहोस्, त्यतिखेर तपाईँको कोरोना तपाईँको यो कोभिड-19को तपाईँको लक्षण भएको व्यक्ति छिर्यो भने छिरेर सबै साफा गरेर जानु पनि सक्ने सम्भावना देखा पर्यो। दोस्रो आउँदाखेरि उहाँहरू ड्युटी बस्नुभएको देखा पर्यो। तर त्यस्तो नहोस्, गरेपछि नियमपूर्वक गरोस् होइन। अब त्यस्तो भयो भने भोलि जोखिम धेरै महामारी फैलिने सम्भव छ। हाम्रो यहाँ उहाँ अहिले अलिकति साहबले पनि भन्नुभयो, भन्नुहुँदाखेरि तपाईँको यहाँ विशेष जाँच तपाईँको त्यो के भन्छ आरडिटी के भन्छ भन्छ नि, त्यो टेस्टले पनि राम्रो देखा पर्दैन।
आरडिटी टेस्ट
हेर्नुहोस्, त्यो मात्रैको उ गऱ्यो भने अझै पनि जोखिम बढ्न सक्छ। अब यो तपाईँको आज भोलि तपाईँ लकडाउनको कारणले गर्दा धेरै हामीलाई राजस्वमा पनि अब धक्का परिरहेको छ। तपाईँको यो फेरि यसो हेर्दाखेरि बुझ्दाखेरि
तपाईँ जिज्ञासा चाहिँ राख्नु है, जिज्ञासा राख्नु, यो भूमिका नबाँधिकन जिज्ञासा राख्नु है।
ए जिज्ञासा ठिकै छ सर,
तपाईँ सकिया छ भने तपाईँलाई
ठिकै छ सर। अब तपाईँको यति नै म भन्दै म धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद जिज्ञासाको लागि। अन्य सहभागीको पनि लिन्छौँ हामी प्रश्न है।
मेरो नाम प्रेमबहादुर केसी, हरिहरपुरगढी वार्ड नम्बर 4 यहाँ। अनि मेरो जिज्ञासा के भने हाम्रो वार्ड अध्यक्षसँग छ र हामीले पहिलेको विगत हामी अहिले गठबन्धन सरकारको हैसियतले र योभन्दा पहिला हामीले बजेट विनियोजन गर्दाखेरि त्यति थाहा नहुँदा पोहोरदेखि हामीले आर्थिक वर्षको मोटामोटी थाहा भयो। यसपालि त्योभन्दा राम्रो होस्, प्रत्येक बस्ती बस्तीमा चाहिँ विकास हुनुपर्छ भन्ने मेरो धारणा।
हस्, धन्यवाद, एकदम राम्रो सुझाव दिनुभएको छ। यो फेरि हामी अन्य सहभागीको प्रश्न लिन्छौँ। त्यस अगाडि चाहिँ अहिले तिनजना सहभागीहरूले राख्नुभएको प्रश्नको जवाफतर्फ जान्छौँ। पहिला म वडा अध्यक्षज्यूतर्फ जान चाहन्छु। तिनजना यहाँको वडाका स्थानीय नागरिकहरूले क्वेसन गर्नुभएको छ। एउटा चाहिँ विकास निर्माणको क्रममा तल र माथि कताबाट जाने भन्ने बाटोकै बिचमा समस्या छ, पारदर्शी भएन भन्ने पनि छ। अर्को सहभागीले चाहिँ लकडाउन पछाडिको सुरक्षा सतर्कता अलिक कमजोर भन्ने प्रश्न राख्नु भएको छ। र अहिले हाम्रो पछिल्लो सहभागीले चाहिँ बजेट गत वर्ष जति पारदर्शी थियो यो वर्ष झन् राम्रो होस् र योजना छनौटमा अझ पारदर्शिता होस् भन्नुभएको छ। के कसरी तयारी गर्नुभएको छ त्यो विषयलाई?
यसमा यो महादेव टार हाम्रो पूर्णबहादुर लोजीको चाहिँ जिज्ञासा अनुसार चाहिँ महादेव टार सडक जोड्ने जुन बाटो अहिले हामीले पोहोर प्रदेश हाम्रो मान्यज्यूकै पहलबाट चाहिँ पहिले 50 लाख रुपियाँ चाहिँ बजेट चाहिँ विनियोजन गरेर त्यहाँ लगभग लगभग माथिसम्म पुर्याइसकेका छौँ। लगभग लगभग यो महाभारत गाउँपालिका काभ्रे भनौँ न, त्यहाँ जोड्नलाई लगभग त्यति धेरै छैन, यो एकदमै विकट छ भूगोल। र यहाँ त्यसको समस्या चाहिँ के छ भने यहाँ जुन हाइवेमै छ, फेरि जहाँबाट सुरु हुनुपर्ने पोइन्ट छ जिरो पोइन्टमै चाहिँ विवाद छ। उहाँले भन्नु चाहिँ विवादै भनौँ भने पनि फेरि होइन, खासै ठुलो होइन, तर बाटो के छ भने पहिले एउटा थियो चलिराखेको, पहिले पनि एकदमै चाहिँ सबैले रिक्वेस्ट गरेर चाहिँ बनेको बाटो। पछि अनि हाम्रो चाहिँ उहाँ हाम्रो बिल्जी हुनुहुन्छ, उहाँले चाहिँ फेरि उता आफ्नो घर हुँदै अब बाटो त सबैलाई चाहिन्छ, आवश्यक हो, हुँदै चाहिँ फेरि ल्याएर त्यहीँ जोडिदिनु भयो। बाटो चाहिँ दुईवटा जोडिन्छ एकै ठाउँमा हो होइन। अनिखेर चाहिँ अब कुन बाटो बनाउने भन्ने विषयमा बजेट पर्दा चाहिँ अब चाहिँ उहाँकैतिरबाट नै नाम जोडिँदै गयो। दुई वर्ष त हामीले कार्यान्वयन पनि गराइसक्यौँ कि यसपालि बाँकी हो, यसपालि चाहिँ गरेन, यसपालि कम बजेट भयो भनेर 3 लाख रुपियाँ मात्रै थियो। पोहोरको बजेट चाहिँ काम गरेर अहिले चाहिँ ओल्लो बाटो चाहिँ बन्दै गराइदिनु भएको छ, जुन त्यो जग्गा दिने जसले जग्गादाता हो। र अहिले चाहिँ पल्लो बाटोबाटै कुद्छौँ हामी। त्यो बाटो पनि अब नम्स अनुसार चाहिँ अब 6 मिटर भन्ने छ हाम्रो गाउँपालिकाको, त्यो पुगेको छैन। हामीले अस्ति यो विषयमा अब मिटिङमा नि कुरा उठाएको थियो हाम्रो पार्टी बैठकमा पनि। त्यसो हुँदाखेरि चाहिँ त्यो बाटो कि ठुलो बनाउनु पऱ्यो भनेर माग आएको थियो। त्यसो हुँदाखेरि अब के हुन्छ त्यो विषयमा चाहिँ अब बिचमा बजेटिङ गरे पछाडि चाहिँ ठुलो बनाउने अथवा चाहिँ ओल्लोलाई नै लाने कि पल्लो लाने अथवा चाहिँ त्यो ठुलो बनाउने, फेरि ठाउँ पनि त्यति छैन क्या, ठाउँै छैन त्यो बनाउने ठाउँ। ठुलो बनाउने ती कसै घरै तानिने कसै घरै पुरिने कन्डिसन पनि छ। त्यसो हुँदाखेरि त्यो बाटोको विषयमा सबै तपाईँ हामी नै बसेर त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने हो। अब मैले मात्र चाहेर हुँदैन, त्यहाँ सबैको सहमति चाहियो। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ सबैको चाहिँ साथ सहयोग चाहिन्छ। र अर्को कुरो यो नाकाको विषयमा नै कुरो छ अब त्यो कोरोनाको विषयमा यसमा अब उहाँले भन्नुभयो, यो उहाँले अब हुन्छ समग्र नै भन्नुभयो, उहाँ जस्तै यहाँबाट वडाबाट चाहिँ सिफारिस लिएर जाने कुरामा हामीले चाहिँ साह्रै अप्ठ्यारो परेको खण्डमा जस्तै खाद्य सामग्रीहरू ल्याउनलाई अथवा यो औषधिहरू ल्याउनलाई अब यो यतिखेर चाहिने धान बिउहरू मलहरू ल्याउनलाई चाहिँ सिफारिस गरिदिने चलन छ।
र त्यो अनुसार हाम्रो नाकामाबाट चाहिँ जान दिने, त्यही दिन गएर आउने भन्ने थियो। उहाँ जाने बेलामा जुन देखेन भन्नुभयो, अब हाम्रो पनि पालो पर्थ्यो। म पनि एक दिन गएँ, त्यो सर्लाहीसँग जोडिने नाका छ हाम्रो, त्यहाँ गएर बस्यो। बिहान हामी यहाँदेखि जानुपर्ने, अनि हामी यहाँबाट जाँदाखेरि 8 बजीतिर पुग्ने, तर 8 बजीतिर कतिपय मान्छेहरू गइसक्नु, तर आउने बेलामा चाहिँ हामीले रोक्थ्यौँ उनीहरू। चाहिँ आउने बेलामा चाहिँ उनीहरू जान चाहिँ हामीलाई छलेरै जाने, आउने बेलामा हामी 4, 5, 6 बजीसम्म उहीँ बस्थ्यौँ। त्यसो हुँदाखेरि उनीहरू फर्किने बेलामा चाहिँ सबै भेट्थ्यौँ। कतिलाई चाहिँ क्वारेन्टाइनमा राखिदिन्छौँ भनेपछि होइन हामी त अहिले भर्खर गएको यहीँ गएको भनेर चाहिँ त्यसरी आउँथ्यो। जे होस् त्यो नाकाले चाहिँ गर्दा हामी जुन त्यो नाकामा जति अहिले खर्च भयो, हामी दैनिकी खाजा त्यहाँ बस्नेले खाना त खानै पर्छ, तर त्यो खर्च अनुसारको चाहिँ हाम्रो चाहिँ ऊ भएको जस्तो लाग्छ मलाई, त्यो फोकटमा गएको जस्तो लाग्दैन। किनभने यदि त्यो नाका चाहिँ हामी बसेर चाहिँ त्यहाँ चाहिँ त्यो नाकामा चाहिँ हाम्रो चाहिँ चेक जाँच अलिक टाइट नगरेको हो भनेदेखि हाम्रो हरिहरपुर गढीमा पनि एकदमै केही मात्रामा सङ्क्रमितहरू बढ्न सक्थ्यो होला, तर अहिलेसम्म जिरो नै छ। त्यसो हुँदाखेरि त्यो विषयमा अब चाहिँ मैले यही नै जवाफ दिएँ। र अर्को चाहिँ बजेटको विषयमा हो, पहिलो वर्ष त अब हाम्रो के भयो भने हामी निर्वाचित हुने बित्तिकै नै अब गाउँपालिका कता वडा कता केही टुङ्गो नै थिएन। त्यसो हुँदाखेरि चाहिँ अब जेठको 31मा हामी निर्वाचित भयौँ र त्योभन्दा पछाडि तपाईँको असारको हामी 10देखि त हामी बजेट बनाउन सुरु गरिहाल्थ्यौँ। त्यसो हुँदाखेरि चाहिँ हामी एकदमै अपरझट अब नियम कानुन दुनियाँ बनाउने भएर ऊ भएन र दोस्रो वर्षदेखि अलिक त्यसलाई व्यवस्थित गराउँदै गयो। अब तेस्रो वर्षमा पोहोर अब लगभग लगभग टोल टोलमै गएर के के छ आवश्यकताहरू, अब माग त धेरै नै आउँछ, तर त्यसमा पनि अब हामीले चाहिँ त्यहाँ टिपे त्यहाँबाट चाहिँ सङ्कलन गरेर ल्याएर यहाँ मेरी चाहिँ अनि ठ्याक्कै त्यसको पनि एउटा नर्म छ तपाईँको चाहिँ अब बजेट अब मेरोमा हाल्दैन भन्ने हुन्छ, त्यसमा पनि तपाईँको जनसङ्ख्या कति हुने हो त्यसको आधारमा चाहिँ प्राथमिकताको आधारमा हाल्ने बजेट विनियोजन गर्ने हुँदाखेरि चाहिँ कतिपय योजनाहरू माइनस पनि हुने हुन्छ। जस्तै अब कुनै योजना तपाईँको चाहिँ अब लाभान्वित जनसङ्ख्या कति भनेर सोधे हुन्छ, पैसा मागेको छ 20 लाख रुपियाँ अनि जनसङ्ख्या चाहिँ जम्मा 50जना अथवा 10 घर पनि छैन भने त्यसो हुँदाखेरि चाहिँ अनि त्यसको घरधुरीको सङ्ख्या र अनि लाभान्वित जनसङ्ख्या र श्रमदानको कुराहरू त्यसले गर्दा पनि अनि चाहिँ कतिपय योजनाहरू कट्ने हुन्छ र पोहोरदेखि अलिक पारदर्शी भन्दा पनि अलिक सबैलाई समेटेरै गएको छौँ। यसपालि अब भोलि नै छ हाम्रो वडा परिषद, आज 4 नम्बरको छ, उहाँ अध्यक्षज्यू हुनुहुन्छ, हाम्रै प्रोग्रामले उहाँलाई अप्ठ्यारो भइरहेको छ, उपाध्यक्ष त्यहाँ पुग्नुपर्ने र हाम्रो भोलि छ। भोलि यहाँहरूलाई चाहिँ हामीले लगभग लगभग खबर पनि गर्नुहोस् है भनेर मैले भनेको छु र कतिपय साथीहरूले खबर नि पाइसक्नु भयो होला र खबर पाउने बित्तिकै चाहिँ आउनु हुँदाखेरि हुन्छ, यहाँ आएर आफ्नो माग राख्नु होला। अब आवश्यकताका आधारमा हामीले चाहिँ वडा परिषदले चाहिँ त्यहाँ पास गर्ने बेलामा हामी अति आवश्यकलाई हामी चाहिँ पहिलो नम्बरमा राखेरै जान्छौँ, त्यही नै हो।
वडाध्यक्षज्यूलाई मैले यहीँ रोक्न चाहेँ। यहाँले भन्नुभयो जस्तै नाकाको सुरक्षाको हिसाबले अघि उपाध्यक्षज्यूले पनि भन्नुभयो, यहाँको खास गरेर 5वटा 6वटा छिमेकी जिल्लासम्म जोडिएको नाकाहरूलाई नियन्त्रणका निम्ति गाउँपालिकाले सुरक्षाकर्मी परिचालन गरेको छ। जनप्रतिनिधि र स्वयंसेवक स्वयं आफै चाहिँ टाइम मिलाएर त्यहाँ नाकामा बसेर सुरक्षा गर्नुभएको छ। त्यस्ता नाकाहरू यतापट्टि बागमतीतर्फको नाका र मरिनतर्फको नाका, उसै पनि नदीले अहिले त रोकेको अवस्था छ। बाँकी खुलमखुला हुने नाकाहरू क्यानेश्वरबाट प्रवेश गर्ने हरिहरपुर हुने नाकाहरूलाई नियन्त्रण गरेको छ भन्नुभयो। हिजो हामी यही कार्यक्रम क्यानेश्वर यो हरिहरपुरको 7, 6 र 8मा सुटिङ गरेर छायाङ्कन गरेर फर्किरहँदा त्यहाँ पनि सुरक्षाकर्मीहरू देखाएको थियो। हामी पनि त्यसलाई साधारणतया नियम पालना गरेर सुरक्षा इन्ट्री गरेर मात्रै फर्केको थियो। यो एउटा यहाँहरूलाई पनि जानकारी गराउन चाहे। अर्को योजना छनौटको कुरा आइरहँदा यो लकडाउनको प्रभाव सबैतिर छ, यहाँ पनि गाउँ र बस्ती र टोलबाट योजना छनौट गरेर आउनुपर्ने सम्भावना कम छ यस वर्ष, यसकारण पनि चुनौती छ। अघि सहभागीले राख्नुभएको प्रश्न अत्यन्त महत्त्वपूर्ण पनि छ। यसकारण पनि यो कार्यक्रम हामीले अलिक सान्दर्भिक पनि ठानेका छौँ र हामीसँग हुनुहुन्छ उपाध्यक्ष गाउँपालिकाका उपाध्यक्ष प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ। तपाईँले चाहेको योजना जो वास्तविकता हो, यति बेला चाहिँ स्वास्थ्य क्षेत्रलाई नै विशेष प्राथमिकता दिनुपर्ने अवस्था छ यो आर्थिक वर्ष, आगामी आर्थिक वर्ष। सँगसँगै तपाईँको लागि आवश्यक पर्ने योजना के हो जो सामूहिक होस् होइन, र त्यहाँका वडाका नागरिकहरूले त्यसलाई सदुपयोग गर्न पनि सकुन् र जनसहभागिता पनि उत्तिकै जनाउन्। त्यस्ता योजनाको प्रस्ताव गर्नुभयो भने पक्कै तपाईँहरूको लागि सहज पनि हुन्छ र वडाबाट जाने योजनालाई प्रमुख प्रशासनिक अधिकृत र उपाध्यक्षसहित भएको हिसाबले तपाईँको योजना छनौट हुने कुरामा पनि विश्वस्त हुने ठाउँ छ भन्ने पनि जानकारी गराउन चाहन्छु। र यस क्रममा फेरि अन्य सहभागीको हामी प्रश्न लिन्छौँ। कोही सहभागी हुनुहुन्छ? आफ्नो जिज्ञासा राख्न निम्ति।
नमस्कार, मेरो नाम विजय बल। हाम्रो चाहिँ 5 नम्बरको वडा अध्यक्ष लगभग वडामा त्यति रहनु हुँदैन, अनि हामी चाहिँ कुनै सिफारिसमा सहयोग गर्नको लागि यहाँ उपस्थित भयो भने उहाँ एक हप्तासम्म नभेट्ने अवस्था पनि छ।
वडा हजुर,
यसमा यस्तो हो, अब हाम्रो वडामा सधैँ बसिरहने टाइम त हुँदैन नै, त्यो पक्कै थाहा छ होइन। हामी तपाईँको कहिले गाउँपालिका मिटिङ हुन्छ, कहिले तपाईँको चाहिँ अब यो बिचमा झन् अब यो कोरोनाले गर्दा 3 महिना त हामी तिनै लगभग लगभग महिनामा 3 पटकभन्दा बढी मिटिङै हुन्थ्यो। कहिले कार्यपालिका हुन्थ्यो, कहिले चाहिँ अब यो उसको व्यवस्थापनको।
विपद व्यवस्थापन समिति।
त्यो सँगसँगै तपाईँको हामीले चाहिँ यहाँको व्यवस्था अब उहाँलाई चाहिँ जुन यहाँको चाहिँ जनताहरूलाई हामीले के चाहिँ गरेका छौँ भने निवेदन आइसके पछाडि के के चाहिँ आवश्यक हो, कुन कागजात हो, अहिले के सेवा चाहिने हो, त्यो अनुसारको सचिवज्यूले चिठी तयार गरिदिनुहुन्थ्यो। र अनि हामीले चाहिँ बाटोमा भेटे बाटैमा, घरमा भेटे घरमै हामीले त्यो काम गरेका छौँ। वडैमा आउनुपर्छ पर्खिनुपर्छ भन्ने छैन। र तपाईँको अब कहिलेकाहीँ हामी चाहिँ अब आफ्नै उसले गर्दाखेरि अब सिन्धुलीसम्म जाने, अब आफ्नै कामले पनि जानुपर्ने हुन्छ, त्यस्तो क्रममा होला होइन। अब कहिलेकाहीँ यहाँ चाहिँ के पनि भइदो रहेछ भने अब यो हामी मात्र सक्षम भएर नहुने रहेछ, अब जनता पनि अलिकति सक्षम हुनुपर्ने। शनिबारको दिन पनि आएर कोही वडामा बसिरहेको रहेछ, त्यो कुरामा त हामीलाई त भन्न पाइएन। शनिबारको दिन आएर कतिपय शनिबार आइदिने, कोही तपाईँको बिहान 6 बजीदेखि आइदिने, 10 बजी हामी आइपुग्दा रिसले उति मुर्छा परिसकेको अवस्था पनि छ। त्यसो हुँदाखेरि समय र अलिकति तपाईँको चाहिँ यो कुन दिन बिदा छ छैन त्यो कुरालाई अब कतिपय चाहिँ बिदा सबैलाई थाहा हुँदैन, हामीलाई मात्र थाहा हुन्छ कतिपय। अब त्यो अनलाइन न्युजहरू पनि त हेर्नु पऱ्यो, सार्वजनिक बिदाहरू कतिखेर सरकारले भ्याट्टै निर्णय गर्दै हुनसक्छ। त्यस्तो कन्डिसनमा चाहिँ यहाँहरूले पनि न्युजहरू हेर्ने सुन्ने, अब हेर्न सक्ने त यो अब हामी दुर्गमको पनि अतिमा पर्छौँ। फोन पनि अहिले यहाँ जिरो छ, यहाँ टावर लगभग जिरो नै छ, नभए फोन घन्टी बज्थ्यो होला। तैपनि रेडियोसम्म चाहिँ सुन्न सकिन्छ। अब बिदा छ भने बिदा भनेर भनिन्छ अथवा कसैले चाहिँ कसैलाई सोद्धा पनि थाहा हुन्छ। यो सेवाको विषयमा चाहिँ त्यही नै हो तपाईँको। अब यो हामीले चाहिँ जहाँ बाटोमा भेटे बाटैमा, घर अहिले घरमै होइन, त्यो चाहिँ गरेका छौँ। अब त्यतिले पनि हुन त हामी बस्नै पर्ने हो, तर सचिवज्यू पनि नहुँदा चाहिँ एउटा कुरा सचिवज्यूले कति के चिज चाहिने उहाँले लेखेर पठाइदिनुहुन्छ, अनि हामी बाटोमै कन्ट्याक्ट गरेर चाहिँ मैले त्यो काम पनि गरेको छ, हामीले गर्ने त्यो हेर्नुहोस्।
म हाकिम साहबतर्फ जान चाहन्छु। अघि केही सहभागीले योजनाको छनौट हुन्छ, कार्यान्वयन पनि हुन्छ, तर त्यो अलिक पारदर्शी भएन भन्ने प्रश्न उठाउनु भएको छ। सायद त्यो आर्थिक पारदर्शिताकै कुरा होला। गाउँपालिकाले त्यस्ता योजना छनौट गरेर कार्यान्वयन गर्दाखेरि आर्थिक पारदर्शिता, सुशासन र जनसहभागिता चाहिँ कसरी अपनाउन सक्छ, यो चाहिँ कसरी गर्नु पर्ला, त्यस्ता जिज्ञासाहरूलाई कसरी मेट्न सक्छ, अथवा त्यो गाउँपालिकाले चाहिँ त्यस्ता घटनाहरूलाई हुन नदिने कस्तो काम गरिरहेछ?
अब पहिलो कुरा त योजना निर्माणदेखि लिएर छनौटदेखि लिएर कार्यान्वयनसम्मको चरणहरू हुन्छ। अब यसपालि अलिकति यो कोरोनाको कारणले हामी भेला भएर बस्न अथवा एक किसिमको जमघट गर्न अलिकति अप्ठ्यारो भएको होला। होइन भन्दाखेरि योजना छनौट गर्दाखेरि सुरुमा टोल बस्ती स्तरबाट नै योजनाहरू कलेक्सन हुँदै आउने हो र वडा हुँदै र विभिन्न कमिटीहरू छन्, त्यसमा आर्थिक विकास समिति छ हाम्रो गाउँपालिकामा, पूर्वाधार विकास समिति छ र ती कमिटीहरू हुँदै कार्यपालिका हुँदै गाउँसभामा गएर योजना र बजेट विनियोजन हुन्छ। त्यस पछाडि जुन योजना बन्छ, जुन बजेट विनियोजन हुन्छ, त्यसलाई हामीले पोहोर साल पनि योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि हामीले हाम्रो वेबसाइटमा राखेका छौँ। तपाईँहरूमध्ये जो कोहीले पनि गाउँपालिकाको वेबसाइट खोलेर हेर्नुभयो भने कुन शीर्षकमा कति बजेट छुट्टिएको रहेछ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ र त्यो बजेट हामी यसपालि पनि राख्नेछौँ, हाम्रो वेबसाइटमै राख्नेछौँ। त्यो हुँदाखेरि जो कोहीले अलिकति यो सूचना प्रविधिको ज्ञान हुने व्यक्तिले जहाँ कहीँ बसेर पनि हाम्रो बजेट हेर्न सक्छ, कार्यक्रम हेर्न सक्छ, कुन शीर्षकमा कति पैसा छुट्टिएको रहेछ, तपाईँहरूको टोलमा वडामा कति कुन कुन नाम गरेको बजेट कति परेछ भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ। र त्यो नहुँदाखेरि योजना बुकहरू हामीले छापेर राखेका छौँ गाउँपालिकामा। तपाईँहरू जानुभयो भने त्यो बजेटको किताबहरू तपाईँहरूले गाउँपालिकाबाट लिन पनि सक्नुहुन्छ। र अब त्यसरी तपाईँहरूलाई बजेट र कार्यक्रम थाहा भइसकेपछि कार्यान्वयनको चरणमा मुख्य रूपले योजनाहरू कि ठेक्कापट्टाबाट कार्यान्वयन हुन्छ कि उपभोक्ता समितिबाट नै कार्यान्वयन हुने हो। र हाम्रो पालिकाको हकमा हेर्दाखेरि धेरैजसो योजनाहरू उपभोक्ता समिति मार्फतै कार्यान्वयन हुन्छ र त्यो उपभोक्ता समिति चाहिँ तपाईँहरूकै टोलको मान्छे बन्ने हो। जुन वडामा जुन टोलमा चाहिँ योजना कार्यक्रम सञ्चालन हुन्छ त्यही वडा त्यही टोलको व्यक्तिहरू नै त्यो उपभोक्ता समितिमा रहनुहुन्छ। र हामीले उपभोक्ता समितिको कार्यविधिमा के बनाएका छौँ भन्दाखेरि उपभोक्ता समिति सँगसँगै एउटा अनुगमन समिति भन्ने पनि बन्छ।
त्यो उपभोक्ता समिति बनाउँदाखेरि नै भन्छ। र त्यो अनुगमन समितिले पनि लास्टमा भुक्तानी दिने बेलामा यो काम अनुगमन समितिले त्यसको अनुगमन गरेर त्यो कार्यक्रम ठिक छ, योजना पूर्ण रूपले सम्पन्न भएको छ भनेर सिफारिस नगरेसम्म हामीले भुक्तानी दिँदैनौँ। हेर्नुहोस्, त्यो अनुगमन समिति पनि तपाईँहरूकै टोलमा बन्ने हो, तपाईँहरू मध्येकै कोही बन्ने हो, भन्नुको मतलब लाभान्वित व्यक्तिहरूमध्येबाटै बन्छ। र हामीले के पनि व्यवस्था गरेका छौँ भन्दाखेरि हाम्रो उपभोक्ता समिति सञ्चालन सम्बन्धी कार्यविधिमा योजनाहरूको चाहिँ सूचना पाटी अनिवार्य रूपले आयोजना स्थलमा राख्नुपर्छ भन्ने हामीले राखेका छौँ। त्यहाँ बजेट कति हो, त्यस पछाडि उपभोक्ता समितिको अध्यक्षको नाम के हो र भुक्तानी गर्दाखेरि हामीले त्यो फोटो नदेखिकन कुनै पनि हालतमा हामीले भुक्तानी दिने गरेको चाहिँ छैन। तपाईँहरूमध्ये कोही उपभोक्ता समितिमा बस्नुभएको छ भने तपाईँहरूलाई थाहा होला। साना योजनाहरू 1-2 लाखको योजनाको लागि त्यो आवश्यक छैन भनेका छौँ हामीले। तर ठुला योजनाहरूमा चाहिँ अनिवार्य नै त्यो होर्डिङ बोर्ड राख्नुपर्ने प्रचलन छ। तपाईँहरूमध्ये कति चाहिँ त्यो होर्डिङ बोर्डको फोटो नभएर पनि फर्किनु भएको होला, भुक्तानी नभएको कन्डिसन होला। र त्यस पछाडि अन्त्यमा चाहिँ हामीले खर्च सार्वजनिक पनि अनिवार्य गर्न लगाउँछौँ। खर्च सार्वजनिक नभइकन पनि कार्यालयले भुक्तानी दिँदैन। र मैले प्रत्येकपल्ट जो कोही त्यहाँ उपभोक्ताहरू भुक्तानी लिन जानुहुन्छ कम्तीमा 30-35 जना त्यहाँको टोलको व्यक्तिको चाहिँ उपस्थिति भएको खर्च सार्वजनिक हुनुपर्छ भन्छु। र जसले त्यो माइन्युट बोकेर जाँदैन ऊ फिर्ता भएर आउँछ। अब त्यो माइन्युटै गलत बनाएर लगेको भए त हामीले के भन्ने हो? यदि त्यो माइन्युट चाहिँ सही साँचो हो भने त्यहाँ कम्तीमा 20-25-30 जनाको त्यहाँको टोलवासीहरूको उपस्थिति हुन्छ। त्यहाँ चाहिँ कति आय भयो गाउँपालिकाबाट र कुन खर्चमा कति खर्च भयो भनेर उहाँहरूले बनाएर ल्याउनु भएको हुन्छ। जस्तो लेबर यति लाग्यो, मिस्त्री यति लाग्यो, सिमेन्ट यतिको किने, रड यतिको किने अथवा जेसिबी यति लाग्यो भनेर उहाँहरूले त्यसरी खर्च सार्वजनिक गरेको माइन्युट बोकेर आउनुहुन्छ। अनि मात्रै हामीले भुक्तानी दिने गरेका छौँ। र मुख्य कुरा चाहिँ यही नै हो अब पारदर्शिताको कुरामा।
र अर्को कुरा चाहिँ यो हामी आम नागरिकहरू उसै पनि सचेत नागरिकहरू हौँ, हामीले हाम्रो ठाउँमा भइरहेको काम पारदर्शिता छ कि छैन, उद्देश्य अनुसार त्यो खर्च भयो कि भएन भन्ने कुरा चाहिँ खोज्नु नै मुख्य हामी नागरिकको दायित्व पनि हो। अहिले हाकिम साहबले भन्नुभएको जस्तो थुप्रै योजनाको विषयमा डिटेल कहीँ होर्डिङ बोर्डमा आउँछ, त्यो होर्डिङ बोर्ड राखेको छैन भन्ने बित्तिकै तपाईँले प्रश्न गर्नु पऱ्यो, यो बजेट कहाँबाट आयो, के का लागि आएको, यसले कतिजना लाभान्वित हुने हो, यसको गर्नुपर्ने काम के के हो, प्रश्न गर्नुभयो भने त्यसपछि तपाईँले त्यहाँ पारदर्शिताको खोजी गर्न सुरु गर्नुहुन्छ। म उपाध्यक्षज्यूतर्फ जान चाहन्छु। अहिले यहाँ उठे जस्तो प्रश्न हो, तपाईँ उपभोक्ता समिति के अरे यो योजनाको अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, त्यस्ता यो त्यो आर्थिक रूपमा पारदर्शिता नभएको पाउनु भएको छ?
अब यो बजेट विनियोजन गरी उपभोक्ता समिति बनाइयो। कार्यक्रम गर्दाखेरि अब क्वालिटीमा कहीँ कतै अब अन्जानमा हुन सक्छ, क्वान्टिटी सबैमा पुगेको हुन्छ। प्राविधिकको एस्टिमेट अनुसार काम गरेको छैन भने त्यसमा हामीले कटाएरै दिएका छौँ। क्वालिटीमा कुनै कुनै उपभोक्ताहरूको त्यसको कम्प्लेनहरू आएको छ सर।
त्यस्तोलाई नियन्त्रणका निम्ति अथवा त्यस्तो हुन नदिनको निम्ति गाउँपालिकाले कस्तो खालको योजना बनाएको छ, पोलिसी कस्तो खालको छ?
अब त्यो हुन नदिनलाई त हामी स्वयं आफैले अनुगमनमा पनि गएका छौँ सर। अब बाढी पहिरो, अब यो पानी, अहिले यस्तो अवस्थामा पनि, अहिले कोरोनाको महामारीमा पनि हामीले चाहिँ सबै ठाउँमा अनुगमन गऱ्यौँ। किनभने अब यस्तै अब योजना गएको हुन्छ काम, कोरोना भाइरसकै कारणले पनि कति योजनाहरू नभइकन पनि आउँछ कि भन्ने एउटा हुन्छ नि त। त्यो भएको कारणले हामीले सकभर अनुगमन गर्छौँ, इस्टमेट हेरेर अनुगमन गर्छौँ, प्राविधिकलाई सँगसँगै लगेर हामीले त्यो गरेर मात्र योजना भुक्तानी दिने कार्यक्रम गरेका छौँ सर।
हुन्छ, हामी यो गाउँपालिका र वडा कार्यालयले सञ्चालन गरेका योजना यो यसको कार्यान्वयनको चरणमा कस्तो असर परेको छ लकडाउनले, यो विषयमा प्रवेश गरिसकेका छौँ। म वडा नम्बर 5 मा चालु आर्थिक वर्षमा कस्ता योजनाहरू सञ्चालन रहे, कति सम्पन्न भए, कति सम्पन्न हुन बाँकी छ, यो लकडाउनको प्रभाव कस्तो रहेको छ, यो बारेमा जानकारी गराइदिनु हुन म वडा सचिव गणेश कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तयारी भएको छैन।
छैन, अध्यक्षज्यूलाई थाहा छ? हजुर, हाकिम साहबलाई
हुन्छ, अब वडा नम्बर 5 को मैले भर्खरै हाम्रो त्यहाँ योजना शाखामा यता आउनुभन्दा अगाडि यसो टिप्न लगाएर लिएर आएको थिएँ र हाम्रो वडा नम्बर 5 को सन्दर्भमा कुरा गर्नुपर्दा जम्मा योजना सङ्ख्या 37वटा रहेका छन्। त्यसमध्येमा भुक्तानी भइसकेको, अन्तिम भुक्तानी भइसकेका योजनाहरू 9वटा रहेका छन् भने हाल काम भइरहेको योजनाहरू अथवा जसको भुक्तानी हुन बाँकी छ त्यो 22वटा रहेको छ। र केही योजनाहरू अब यसमा 6-7वटा, 4-5, 5-6वटा जति चाहिँ काम यो वर्ष नसकिने हुनाले चाहिँ नगरिएका योजनाहरू छन्। ती साना योजनाहरू छन् जसलाई चाहिँ अब आवश्यक रहेको खण्डमा अर्को आगामी आर्थिक वर्षमा पनि त्यो पुनः हुन सक्छ। र मैले अहिले यति नै भने कि हामीसँग वडा नम्बर 5 मा योजना सङ्ख्या 37 थियो, जसमध्ये भुक्तानी भइसकेको 9वटा छ भने र अहिले भुक्तानी लिन बाँकी अथवा काम भइरहेको योजनाहरू 22वटा छ।
यसपछि फेरि सहभागीको प्रश्न लिन चाहन्छु। अहिले हाकिम साहबले भन्नुभयो योजना सञ्चालनको अवस्था, भुक्तानीको अवस्था र भुक्तानी हुन बाँकी योजनाको बारेमा तपाईँले प्रत्यक्ष सहभागी भएर हेर्नु भएको छ। तपाईँको वडामा भएका 37वटा योजना कसरी सम्पन्न भए, कसरी कार्यान्वयन भइरहेछ, त्यसको निर्माण चरण कस्तो छ, तपाईँको जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। अन्य सहभागीहरू हुनुहुन्छ?
सरपञ्च सबैलाई नमस्कार। मेरो चाहिँ खासै वडा अध्यक्षसँग सम्बन्धित छ। यो जुन अघि उठेको सबै कुरा आयो, यो स्काइभेटरको विषयमा चाहिँ अलिक कुरा उठेको थियो, यसको जवाफ आएन जस्तो लाग्यो। त्यो चाहिँ
अहिलेको प्रश्न त्यो स्काइभेटर कसलाई, गाउँपालिकालाई हो कि वडा कार्यालय?
वडाको आएको छैन।
वडा स्काइभेटरको कुरा।
अनि त्यसपछि अर्को
वडाको
हजुर
त्यो चाहिँ कस्तो छ भने वडाको भन्दा जहाँ चाहिँ वडा कार्यालय चाहिँ 5 नम्बर लेख्नु भएको छ, उहाँले अघि नै भनिहाल्नुभयो। त्यसको चाहिँ आयव्यय चाहिँ अब उहाँले किन 2 वर्ष 3 वर्षको आयव्यय सार्वजनिक भएको छैन। त्यो अब व्यक्तिको हो कि त्यो वडाको हो, त्यो कन्फ्युजै छौँ हामी सबैजना सर्वसाधारण होइन। त्यसमा प्रश्न पारिदिनु पऱ्यो। अनि उहाँ एउटा अघि उहाँले भन्नुभयो अब यो वडामा चाहिँ नियमितता कुरामा अब नियमित अलि त्यति कमै छ भन्छ, त्यो ठिकै छ, त्यो काम गर्ने कुरामा पनि त्यस्तो भइहाल्छ, त्यो ठिकै छ। अनि सम्भवतः त्यही नै हो।
हस्।
यो स्क्याभेटरको विषयमा चाहिँ मैले भनिहालेँ, अहिलेसम्म गाउँपालिकाको बजेट पनि छैन, यो कसैको बजेट परेको छैन। हामीले आफ्नो वडाको हरेक विकास निर्माण काम आफ्नै उसले गर्ने भनेर हामीले वडा सदस्यहरूबाट 2-2 लाख 3-3 लाख कति सकिन्छ हामीले ऋणमा ब्याजमा पैसा खोजेर अनि अरू पैसा नपुगेको मैले नै 8-10 लाख कति हुन्छ हालेर चाहिँ एउटा स्क्याभेटर खरिद गरौँ र त्यसले कति वर्षसम्म ऋण तिर्न लाग्छ र त्योभन्दा पछाडिको आम्दानी बल्ल वडालाई दिने अनि स्क्याभेटर पनि वडामै सुम्पिने भनेर चाहिँ खरिद गरेका हौँ। त्यो कुनै पनि ठाउँको, किनभने सरकारी बजेट नपरेको कारणले गर्दा अहिलेसम्म ठ्याक्कै भन्न मिल्दैन। त्यो हामीले दान गर्ने कुरा हो, त्यसमा त हामीले दानै गर्ने भनेको छ, त्यसले नाम लेखेर राखेको छ अहिले पनि। तर त्यो ऋण तिरेर नसकिन्जेलसम्म हामी आफै अप्ठ्यारोमा परेर त त्यो दान गर्न सकिएन। र अब यो वर्ष 2 वर्षसम्म हामीले ऋण तिर्नै सकेन, किन 100.4 को ब्याजले गर्दा हामी एकदमै अप्ठ्यारोमा छौँ र गाउँपालिकाले पनि बजेट छुट्याएको छैन। एकचोटि कुरा उठाउँदा के भने अब 5 नम्बर वडालाई चाहिँ स्क्याभेटर खरिद गर्न दिए भने 4ले नै किन्ने भयो, 3ले नै किन्ने भयो, 2ले नै, सबैले खरिद गर्ने भइसकेपछि भोलि चाहिँ गाउँपालिकाभरि नै स्क्याभेटर अथवा जेसिबी ब्याकलोडर हुन्छ भनेर नै अनि हामीलाई बजेट पनि छुट्याउन दिएको छैन र हामीले छुट्याएको पनि छैन। यो हामीले मात्रै ऋण गरेर चाहिँ हालिदिएको छ पैसा, त्यसको ब्याज हामीले शुद्ध ब्याज पाउँछौँ, त्यसको नाफा केही पनि पाउँदैनौँ र पछि त्यो ऋण तिरिसक्ने बित्तिकै वडाको नाममा चाहिँ दान गर्ने भन्ने हो। त्यसो हुँदाखेरि सरकारी पैसा परेको हुँदाखेरि त अब अहिलेसम्मको आम्दानी सबै नै आइहाल्थ्यो, किनभने खरिद गर्दा 100% नै खरिद हुन्छ नि त। जस्तै गाउँपालिकाले हाम्रो पनि ब्याकलोडर खरिद गरेको छ, टिप्पर छ, त्यसो हुँदाखेरि चाहिँ ब्याकलोडर के हुन्छ भने सरकारी पैसा चाहिँ एकमुष्ट चेक काटेर जान्छ, 80 लाख हो भने 80 लाख, 1 करोड भए 1 करोड जान्छ र पछि आम्दानी सबै आउँछ। तर हामीले आफैले ऋण गरेर हालेको कारणले गर्दा चाहिँ त्यो पैसाको ऋण तिरिसकेर पछि चाहिँ दान गर्ने भनेरै हामीले भनेको छौँ।
भनेको अहिले त्यो स्काइभेटरको सवालमा चाहिँ यो हरिहरपुरगढी गाउँपालिका, स्थानीय सरकार र यो वडाको सरकारी स्वामित्वमा छैन, त्यो सरकारी त्यो दायित्वमा पनि छैन, त्यो व्यक्तिगत लगानी हो।
अहिले छैन। हजुर, हो, व्यक्तिगत छ।
त्यसले भोलि कमाइसकेपछि, ऋण तिरिसकेपछि चाहे चाहिँ जनप्रतिनिधिको हैसियतले यहीँको वडाको विकासको लागि त्यो वडालाई दिन सकिन्छ, नत्र होइन।
हजुर, हो, होइन त्यो कन्फर्मै गरेको छ, हामी दिएरै जान्छौँ।
भनेको यो विषयमा चाहिँ यो वडाको स्काइभेटर हो भनेर कसैले शङ्का गर्नुपर्ने जरुरत छैन।
हो, हजुर
यो वडा अध्यक्ष लगायत जनप्रतिनिधि केही होइन, भनेको उहाँहरू पनि व्यक्ति हो, व्यक्तिको आफ्नो व्यवसाय हो भनेर सम्झिँदा हुन्छ।
हजुर हजुर, त्यो यस्तो भयो, खरिद गर्ने क्रममा कि त सरकारी भनेर खरिद गर्दाखेरि गाउँपालिका अथवा वडाको ठ्याक्कै सरकारी बजेटै पर्नु पर्दो रहेछ। त्यसमा त 100% चाहिँ तिरिसकेपछि बल्ल चाहिँ वडाको नाममा अथवा चाहिँ गाउँपालिकाको नाममा आउने भयो। अब हाम्रो त फाइनान्समा गरेको पैसा तपाईँको अब त्यो उसले चाहिँ त्यो त ब्याङ्कको नाममा हुन्छ अहिलेसम्म त होइन।
त्यो जबसम्म ब्याङ्क चुक्ता हुँदैन तबसम्म चाहिँ हामीले यहाँ त अब सार्न सकिएन। जब चुक्ता हुन्छ त्यसपछि वडाको नाममा सारिदिने भन्ने। अहिलेसम्म 5 पैसा कुनै पनि योजनाबाट परेको पनि छैन र हामीले न वडाको लगानी गरेको छ न चाहिँ गाउँपालिकाको, हामी व्यक्तिले हालिदिएछ होइन, व्यक्तिकै लगानी छ र अहिलेसम्म लगानी गर्ने साथीहरू पनि अहिलेसम्म ऋण आफ्नो साउ पनि उठिसकेको छैन।
हुन्छ हुन्छ अध्यक्षज्यू, यहाँलाई धन्यवाद। यो जिज्ञासा उठेपछि जवाफ पक्कै दिनैपर्छ।
हजुर,
यो स्काभेटरको सवालमा यहाँको वडाका नागरिकहरूले यो चाहिँ गाउँपालिकाले नै पैसा हालिदिएको छ, वडा अध्यक्षले किनेर प्रयोग गरिराख्नु भएको छ, त्यसको हिसाब किताब गर्नु भएको छैन भन्ने तपाईँहरू सबैलाई लागिरहेको पनि हुनसक्छ। यसलाई अझ स्पष्ट पारिदिन म गाउँपालिकाको पैसा छ कि छैन, त्यो सम्भावना हो कि होइन, म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्छु। यो चाहिँ किनभने वडासँग जोडेपछि यो गाउँपालिकासम्म पनि पुग्न सक्छ होइन, आम नागरिकलाई प्रश्न नपार्दासम्म स्थितिमा।
अब पहिलो कुरा त के हो भन्दाखेरि एक्साभेटर यदि हेभी सामान हो त्यो वडा कार्यालयको नाममा हुन्छ जस्तो मलाई लाग्दैन है। अहिले चाहिँ त्यो गाउँपालिकाकै नाममा हुन्छ यदि हुने हो भने। जस्तो हाम्रो गाउँपालिकाको नाममा जेसिबी छ, एउटा ट्रिपर छ, त्यो हाम्रो साधनहरू भए। अब यो जेसिबी यो एक्साभेटरमा चाहिँ गाउँपालिकाको एक रुपियाँ पनि लगानी छैन र त्यो गाउँपालिकाको सम्पत्ति पनि होइन र त्यसको दायित्व पनि गाउँपालिकाले लिँदैन है,
हस्, प्रश्न यसको घाटा नाफाको दायित्व पनि गाउँपालिकासँग भएन।
लिँदैन।
यहाँहरूले प्रश्न हुनुपर्ने कुरा के हो भने तपाईँहरू धेरै यो 2 वर्ष 3 वर्ष कति थियो जिज्ञासा वडाज्यूले स्काभेटर गर्नु भएको छ के भने उहाँले पनि प्रश्न हुनुहोस्, त्यो लगानी हामी व्यक्तिगत गरेका छौँ, त्यसको खर्च जुन लगानी उठ्यो भने उठिसके पछाडिको अवस्थामा वडालाई हामीले व्यक्तिगत रूपमा दिने सहयोग छुट्टै हो, त्योभन्दा बाहेक होइन भन्ने सोध्नु भएको छ। यो विषयलाई हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। यसपछि हामी अन्य सहभागीको प्रश्न छ भने लिन्छौँ, होइन भने नियमित अगाडि बढाउँछौँ। छ अन्य सहभागीहरूको प्रश्न? यस्तै जिज्ञासाहरू धेरै हुनसक्छ, तपाईँहरू नबोलिकन बस्नु भएको हुनसक्छ, जुन कति बेला भेट्ने र भन्ने भन्ने ठाउँमा हुनुहुन्छ। यदि त्यस्तो छ भने प्रश्न राख्नुहोस्, जुन तपाईँको सकारात्मक सुझाव र टिप्पणी, सकारात्मक टिप्पणीसहितको सुझाव आलोचना त यहीँ क्षेत्रको विकासको निम्ति तपाईँले निर्वाचनमा भोट हालेर जिताउनु भएको जनप्रतिनिधिको लागि चाहिँ भोलिका दिनमा सकारात्मक बाटोमा हिँड्नका निम्ति र काम गर्न हौसला र ऊर्जा प्रदान गर्न पनि सक्छ, छ भने भन्न सक्नुहुन्छ। कुनै सहभागीको प्रश्न छैन भने हामी
नमस्ते। यो अधिकृतज्यूले अघि भन्नुभयो केही योजनाहरू चाहिँ कामै भएन, सम्झौतै भएन भन्नुभयो, के कारणले भएन त्यो हाम्रो वार्ड नम्बर 5मा होइन? अब त्यो बजेटहरू किन हाल्यो, किन सम्झौता भएन? हिजो हामीले यहाँको जनताहरूले माग गरेको बजेट चाहिँ काटिदिनु भयो उहाँहरूले, उहाँहरूको मनपरिताले हालिदिनु भयो बजेट र त्यसलाई सम्पन्न गरिदिनु भएन, सम्झौता पनि भएन, काम भएन, किन भएन? त्यो हुनु पर्यो मेरो भनाइ।
त्यो चाहिँ कसलाई प्रश्न गर्नुभयो तपाईँले? वडा अध्यक्षले जवाफ दिँदा हुन्छ कि?
अब त्यो सरोकारवालाहरू उहाँ सबैलाई गरेको उहाँहरूको।
हुन्छ, वडा अध्यक्षज्यूले पनि दिनुहुन्छ यो विषयमा।
यसमा यस्तो हो, तपाईँको यो कतिपय बजेटहरू चाहिँ यो हिउँदे अधिवेशनबाट, हिउँदे सभाबाट विनियोजन गरेको थियो र हिउँदे सभा हाम्रो पौष माघ यस्तैमा भएको हुनाले समिति गठन गर्ने भनेर गठन गर्यो, कतिको कतिको चाहिँ गरेर पठाइयो पनि, त्यहाँ पुगेर यो लकडाउन झ्याप्पै हुने बित्तिकै सम्झौता भएन। तपाईँको 16-17वटा योजना हाम्रो बाँकी हुँदा पनि मैले चाहिँ पछि के भयो भने तपाईँको अब यो बिचमा अहिले मात्र अलिकति लकडाउन खुकुलो बनायो सरकारले, होइन भने तपाईँको चाहिँ भिडभाड नगर्नु भन्ने नै थियो। त्यसो हुँदा अब कुनै कुनै यो दोलखा यो सिन्धुपाल्चोकतिर चाहिँ गाउँपालिकाको चाहिँ प्रशासकीय अधिकृतज्यूलाई नै चाहिँ संलग्न देखियो भन्ने जुन एउटा अलिअलि हल्ला आइसकेपछि हाम्रो अब कार्यान्वयन हामी त बजेट बाँडिदिने मात्रै हौँ, तर कार्यान्वयन त उहाँहरूले गराउने हो होइन। किनभने अब त्यो हामीले चाहिँ सभाबाट पास गराइदिएपछि सबै काम भनेको त्यो निकासादेखि लिएर फरफारा सबै नै अब हाम्रो उहाँहरू कर्मचारीकोमा हुने र उहाँहरूले भन्नुभयो अब यो बढी भयो सर, बढी चाहिँ ऊ हुन्छ, भिडभाड हुन्छ, हामी काम गर्न सक्दैनौँ, हुनु नि हो यस्तो अब आफ्नै ज्यान जोखिममा राखेर काम गर्ने कुरा। मैले धेरै क्वेसन गरेँ। पछि अब काटिएको योजना भनेको 6वटा देखिएको छ, जस्तै बोटेनी स्कुलहरू, स्कुल मैले अस्ति पनि भनेको छु पटक पटक, बोटेनी स्कुल अनि बसेरी स्कुल, यो स्कुल स्कुलमै हो। किनभने त्यो अहिले अन्तिममा आएर चाहिँ त्यो कार्यान्वयनमा जाँदा पनि कतिपय यो एकदमै छिटो गर्दाखेरि अलि ऊ हुने र बरु त्यसैलाई चाहिँ अर्को वर्ष निरन्तर लेखेर ल्याउनुहोस् भन्नुभएको अनुसारले अर्को वर्ष फेरि आउँछ। त्यो लापरवाही तरिकाले हाल्यो भने एउटा स्कुल शिक्षामा लगानी गर्नु लापरवाही होइन नै होइन, किनभने यो शिक्षा स्वास्थ्य अहिले सबभन्दा पहिलो प्राथमिकतामा पर्छ। त्यसो हुँदाखेरि चाहिँ त्यो कार्यान्वयनको चरणमा चाहिँ सम्झौता नहुनुको कारण चाहिँ यो कोरोनाको कारणले नै हो। सुरुमै अब उहाँले भनिसक्नु भएको थियो कोरोनाको कारणले के के असर गरेको छ योजना कार्यान्वयनमा भन्नुभयो। मैले यो राख्छु भन्दै थिएँ, उहाँले चाहिँ आफ्नो जिज्ञासा राखिदिनु भयो, त्यसमा चाहिँ धन्यवाद। मैले चाहिँ यही नै भन्छु नै भन्ने थिएँ, किनभने 5-6वटा योजना यसपालि फ्रिज जान्छ र त्यो फेरि पुनः हामीले चाहिँ निरन्तर भनेर चाहिँ फेरि त्यो उ गर्ने हो भने जस्ता तस्तै नै हुन्छ। त्यो बजेट त्यो आपत्ति मान्नुपर्ने अवस्था छैन, किनभने अब हामी अहिले नयाँ बजेट भोलि बिहान नयाँ बजेट बनाउँछौँ। अस्ति चाहिँ योभन्दा 15-20 दिन अगाडि मात्रै सम्झौताको प्रक्रियामा गइसकेपछि त यो बरु त्योभन्दा अर्कै वर्षमा ल्याउँ भन्ने भयो, त्यही नै हो भएको।
हुन्छ, यो अब लकडाउन सुरु भए पछाडि सङ्घीय सरकार र प्रदेश सरकारले पनि यो महाविपत्तिको तयारीको अवस्थामा कुनै पनि व्यवस्थापन गर्न सकिएको थिएन। त्यस्तो स्थितिमा सम्झौता नगरेका योजनाहरू छन् भने त्यही योजना कटौती गरेर पनि विपत्तिलाई सामना गर्नको निम्ति पूर्व तयारी अपनाउनको निम्ति भन्ने निर्देशन पनि आएको छ। सोही अनुसार अघि हाकिम साहबले पनि भनिसक्नु भएको छ, कतिपय योजनाहरूलाई चाहिँ रोका मात्र गरेर यो कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणका निम्ति, राहतका निम्ति र स्वास्थ्य सामग्री वितरणका निम्ति खर्च गरिएको छ र अहिले क्वारेन्टाइन लगायतको व्यवस्थापनमा त्यही खर्च गरे भनेर जानकारी गराइसक्नु भएको छ। आगामी वर्षको योजनामा पनि स्वास्थ्यलाई प्राथमिकतामा राखेर योजनाहरूको छनौट हुन्छ। अब फेरि हामी अलिकति स्वास्थ्यकै क्षेत्रमा कुरा गरौँ। यो बेला लकडाउनकै जुन प्रभाव परिरहेछ, यति बेला गाउँपालिकाले राहत वितरणको काम पनि सम्पन्न गरेको छ, स्वास्थ्य सामग्रीहरू पनि हस्तान्तरण गरेको छ नागरिकहरूको लागि, क्वारेन्टाइन सञ्चालनका लागि स्वास्थ्य सामग्री, टेक्निसियनको व्यवस्थापन लगायत थुप्रै भइरहेछ। तर यो महामारी अझै बढ्दै गइरहेछ। हामीले विभिन्न तथ्याङ्कहरू हेरिरहेछौँ। नेपालमा विदेशबाट आउने नागरिकहरूको सुरक्षा, उनीहरूलाई क्वारेन्टाइन राख्नुपर्ने समस्या पनि छ। आगामी दिनमा अझ यो सङ्कट लम्बिन सक्यो भने, लम्बियो भने गाउँपालिकाले कस्तो पूर्व तयारी गर्न सक्छ अथवा त्यस्तो सामनाको निम्ति चाहिँ कस्तो पूर्व तयारी गरिरहेछ? म उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु।
यो विश्वभर फैलिएको कोरोना सम्बन्धी अब हाम्रो गाउँपालिकामा पनि वैदेशिक रोजगारबाट फर्किने र यो छिमेकी देश भारतबाट आउनेको सङ्ख्या बढ्ने सम्भावना भइसकेपछि हामीले क्वारेन्टाइन को सङ्ख्या पनि बढाउने र क्वारेन्टाइनमा राख्नको लागि यो सम्पूर्ण व्यवस्थापनको लागि हामीले सम्पूर्ण चिज गरिसकेका छौँ। स्वास्थ्यको पनि अब व्यवस्थापनमा अब राख्ने कुरो, यो सुरक्षाकर्मीको कुरो, सम्पूर्ण कुरो हामीले व्यवस्था गरेका छौँ र हामी उहाँहरूलाई ल्याउनको लागि गाडीको पनि व्यवस्थापन गरेका छौँ र उहाँहरूको चेक गर्नको लागि ल्याब टेक्निसियन, अघि पनि भने मैले, ल्याब टेक्निसियन पनि राखेका छौँ र ल्याब टेक्निसियनलाई चाहिने सामग्री र उहाँहरूको कोरोना टेस्टको लागि चाहिने अब PCR check गर्नको लागि, RDT check गर्नको लागि त्यो सामग्री पनि हामीले ल्याइसकेको अवस्था छ।
जस्तो हामी सब, म अलिकति यहाँसँग जान चाहन्छु, यो PCR test, RDT टेस्टबाट अहिले जुन जनविश्वास अलिक कम भइरहेछ, PCR टेस्टलाई जोड दिन माग पनि गरिरहेछ। यो PCR टेस्टको लागि चाहिँ प्रदेश हस्पिटलमै पठाउनु पर्ने स्थिति छ। अघि पनि भन्नुभयो सब सङ्कलन गरेर पठाउने। यस्तो गरिरहँदाखेरि सदरमुकामले पनि एम्बुलेन्स पठाउने खर्च धान्न नसक्ने अथवा त्यहाँ जाने प्रोत्साहन भत्ता दिनुपर्ने कर्मचारीलाई, एम्बुलेन्स चालकलाई, यो समस्याले चाहिँ कुनै असर पारेको छ? यस्तो समस्या आएको छ गाउँपालिकामा?
त्यो त समस्याको रूपमै छ। जस्तो एउटा बिरामी अहिले आजकै दिनमा कि जस्तो कतारबाट एउटा कुवेत हो, सरी, कुवेतबाट एकजना हाम्रो गाउँपालिकाको नागरिक आउँदै हुनुहुन्छ र आइसकेपछि अब उहाँलाई लिनलाई सिन्धुली सदरमुकामसम्म हामी पुग्नुपर्ने छ। उहाँलाई ल्याएर हामीले आफ्नो क्वारेन्टाइनमा राख्छौँ। राखेर अब नेपाल सरकारकै मापदण्ड अनुसार उहाँलाई कम्तीमा पनि 14-15 दिनसम्म हामीले क्वारेन्टाइनबाट छोड्दैनौँ र उहाँको स्वाब निकालिसकेपछि त्यसलाई फेरि लिएर हामी हेटौँडासम्म जानुपर्ने स्थिति छ। त्यसको लागि भनेर अब हामीले त्यसरी विदेशबाट आएका नागरिकहरूलाई सदरमुकामबाट पालिकासम्म ल्याउनको लागि भनेर गाडीहरूको व्यवस्था गरेका छौँ र त्यसमा हुने खर्च त आफ्नो ठाउँमा छँदैछ र अब स्वाब सङ्कलन गर्न सक्ने आवश्यक किटहरू त हामीले यहाँ उपलब्ध गरायौँ, तर त्यसलाई हामीले चेक जाँच गर्न सक्ने स्थिति त छैन, त्यो प्रयोगशाला त हामीसँग छैन। त्यसो हुँदा त्यसलाई हामीले लिएर जानुपर्छ हेटौँडा। र अब समस्या के छ भने हाम्रो यो भूगोल त्यस्तै छ, खोला छ त्यहाँ बागमती, हामी त्यतापट्टि जान सक्दैनौँ, तलतिर अब जान पनि कान खोलाहरू छ। यसलाई लिएर सिन्धुली हुँदै बर्दिवास हुँदै घुमेर हेटौँडा पुग्नुपर्छ र त्यसले गर्दाखेरि खर्च त पक्कै पनि बढेको छ। र एउटा कुरो के पनि हो भने अब जस्तो विदेशबाट नेपाली नागरिकहरूलाई उद्धार गर्ने भनेर जुन नेपाल सरकारले नै नीति ल्यायो नि, ल्याइसकेपछि अब मैले अहिले यहाँ बोल्नु ठिक हुन्छ कि हुँदैन मलाई थाहा भएन। तर कुरो के हो भन्दाखेरि अब गाउँपालिकामा पक्कै पनि फ्लो बढी हुन्छ, भारत लगायत अन्य देशबाट आउने व्यक्तिहरूको चाहिँ यहाँ सङ्ख्या बढी हुन्छ। त्यसो हुँदाखेरि हामीसँग जम्मा दुईवटा क्वारेन्टाइन सङ्ख्या मात्रै थियो र बेड पनि हामीसँग म्याडमले अघि नै भनिसक्नुभयो 20वटा मात्रै थियो। अहिले हामीले कम त्यो 20 बेड बाहेक अन्य 100 जनालाई सुत्न पुग्ने झुल लगायतका सिरानी तन्ना लगायतका सामानहरू किनेर ल्याएर राखेका छौँ स्टक गरेर। र अब क्वारेन्टाइन सङ्ख्या पनि 2 भएको ठाउँमा 3 बनाउने भन्ने हाम्रो उद्देश्य थियो। र अब त्यो दुईवटा क्वारेन्टाइन जुन हामीले भनेर तोक्यौँ त्यहाँ पनि अब हाम्रो स्थानीय व्यक्तिहरूलाई हामीले सायद जनचेतना पुर्याउन सकेनौँ कि उहाँहरूसँग के भन्छ पूर्ण रूपले साथ सल्लाह र एउटा किसिमको सुझाव परामर्श पनि भएन कि अब जनस्तरबाट पनि त्यो किसिमको विरोध आइराखेको स्थिति हो, हाम्रो ठाउँमा क्वारेन्टाइन राख्नु हुँदैन भन्ने खालको। अब त्यसले गर्दा पनि काम गर्नु चाहिँ अलिकति पालिकालाई असहज भएको छ। अब जस्तो दुईवटा जुन ठाउँमा तोक्यौँ त्यहाँ चाहिँ अलिकति विरोध गरे जनसमुदायले। अब त्यसले सङ्क्रमण फैलाउनु नदिनको लागि पुर्याउनु पर्ने पूर्व सावधानी पक्कै पनि पालिकाले पुर्याउने नै छ। तर अब त्यस किसिमको असहयोगले त पालिकालाई पनि काम गर्न अलिकति गाह्रो भएको स्थिति हो।
पक्कै पनि एक ठाउँमा जहाँ राखिए पनि कुनै न कुनै ठाउँमा त पालिकाभित्र क्वारेन्टाइन राख्नै पर्छ। त्यो स्थितिमा एक ठाउँमा राख्दा अर्को ठाउँमा समस्या विवाद गर्ने भने अर्को ठाउँ राख्दा पनि फेरि अर्को स्थानीयहरूले विरोध गर्न सक्छ। यी कुराहरूमा हामी नागरिक नै सचेत हुनुपर्ने अवस्था छ। हामी अब भने यो कार्यक्रमको अन्तमा पुगिसकेका छौँ। यो गाउँपालिकाले यो विषम परिस्थितिको बिचमा लक्षित वर्गको कार्यक्रम र प्रधानमन्त्री रोजगार कार्यक्रमको कसरी सञ्चालन गरेको छ, यो विषयमा अलिकति धेरैको जिज्ञासा छ, राखिदिनु होला।
अब लक्षित वर्गको कार्यक्रम भन्दाखेरि यसपालि चाहिँ अलिकति त्यो चाहिँ छायामा परेको स्थिति हो। मैले यो प्रश्न भन्नुपर्छ। लक्षित वर्गको कार्यक्रमहरूमा अलिकति क्षमता विकासका तालिमहरू लगायतका कार्यक्रमहरू थियो र त्यो चैतको कति 9, 10 ए सरी 11 गतेदेखि लकडाउन भइसकेपछि त्यो किसिमको सभा सम्मेलन भिडभाड नगर्ने भन्ने नै एक किसिमको नेपाल सरकारले नै भनिसकेपछि हामीले त्यो किसिमको कार्यक्रमहरू अगाडि बढाएनौँ।
10 11।
अब असार लागिसकेको छ, यो पानी पर्ने मौसममा वास्तवमा भन्ने पनि आवत जावत गर्नलाई नै अहिले कठिनाइ पर्ने स्थितिमा त्यो किसिमका कार्यक्रमहरू चाहिँ अलिकति पछाडि भए। र अब प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ हामीले जति हामीसँग योजना थिए ती योजनाहरू सबै पूर्ण रूपले सञ्चालन भइरहेको स्थिति छ र अब त्यो सञ्चालन हुन्छ। र अब हाम्रा जनता सरी यस गाउँपालिकाका बासिन्दाहरू जो वास्तवमै मर्कामा पर्नुभएको छ, विपन्न नागरिकहरू जो लकडाउनले गर्दाखेरि अलिकति हातमुख जोड्न पनि गाह्रो परिरहेको स्थिति छ, उहाँहरूलाई चाहिँ त्यसमा काम दिएर उहाँहरूलाई राहत भनेर हामीले केही चामल दाल लगायतका सामानहरू त बाँड्यौँ, तर सधैँ त्यसरी सम्भव हुँदैन, बरु त्यसैको काम उहाँहरूलाई दिने र ज्याला दिने भन्ने गाउँपालिकाले एउटा योजना बनाएको छ।
हस्, हामी यो कार्यक्रमको अन्त्यमा छौँ र यो वडा नम्बर 5 को वडा कार्यालयमा यो छलफल र बहसलाई हामीले सञ्चालन गरिरहेका छौँ। तपाईँका वडाका थुप्रै नागरिकहरूको जिज्ञासाहरू आएका छन्, आगामी वर्ष कस्ता योजना बनाएर जाने, प्राथमिकता राख्ने भन्ने पनि छ। अन्तमा यहाँको वडावासी नागरिकहरूको लागि के भन्न चाहनुहुन्छ वडा?
अब यो आर्थिक वर्ष 77-78 को लागि चाहिँ अब अहिले यो कोरोनाको कारणले गर्दा जो आफ्नै देशभित्र जस्तै यो गाउँपालिकाभन्दा बाहिर गएर जो रोजगार गर्थ्यो अब उहाँहरू सबै अहिले चाहिँ आफ्नो घरमै फर्किएको अवस्था र विदेशबाट पनि अब चाहिँ नेपाल सरकारले नै अब चाहिँ फर्काउने योजना अनुसार नै छ। त्यसो हुँदाखेरि चाहिँ पहिलो नम्बर अब हाम्रो देश नेपाल कृषि प्रधान देश, त्यसो हुँदाखेरि चाहिँ अब पहिलो नम्बर कृषिमा नै हाम्रो जोड हुन्छ। त्यसपछि अब स्वास्थ्य त छँदैछ, स्वास्थ्यसँग अहिलेको यो रोगै विशेष स्वास्थ्य नै सँगै सम्बन्धित छ। त्यसो हुँदाखेरि स्वास्थ्य र अनि त्यसपछि अब अत्यावश्यक विकास अन्य योजनाहरू जस्तै अब सडकहरू लगभग लगभग ठाउँ सबै अब नयाँ क्र्याक ओपनिङ भइसकेको छ, त्यसलाई अब स्तर उन्नतिको कामहरू छ। त्यसो हुँदा स्तर उन्नतिको काममा केही बजेटहरू र शिक्षामा अब शिक्षा अहिले तपाईँको चाहिँ अब यो वैशाख शैक्षिक सत्र सुरु हुने बित्तिकै चाहिँ सबै विद्यालयहरू सञ्चालन हुनुपर्ने थियो, तर यो लकडाउन कारणले गर्दाखेरि यो 2-3 महिना लगभग लगभग लस भइसकेको छ।
त्यसो हुँदाखेरि चाहिँ शिक्षालाई अब चाहिँ अलिकति शिक्षाको क्षेत्रमा केही लगानी गर्ने भन्ने नै छ। विशेष गरी अब कृषि, स्वास्थ्य र शिक्षा यो पहिलो प्राथमिकतामा नै राखेर हामी अगाडि बढ्छौँ।
हुन्छ, जानकारीलाई धेरै धेरै धन्यवाद वडा अध्यक्ष चलक कुमार माझीज्यूलाई। यसपछि यो कार्यक्रमको हामी अन्तिममा छौँ र गाउँपालिकाले गर्नुपर्ने निर्देशन, काम, यो योजना छनौट फर्सुट आदि इत्यादिको विषय र गाउँपालिकाले व्यवस्थापन गर्दै आएको यो विश्व महामारी रूपमा फैलिएको कोरोनाको निम्ति कसरी काम गरिरहेछ, अन्तिममा आफ्नो भनाइहरू राखिदिन म प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सापकोटाज्यूलाई अनुरोध गर्दछु।
तपाईँले यो योजनाको कार्यान्वयन र
होइन, अन्तिममा सम्पूर्ण आफ्नो तर्फबाट राख्नुपर्ने कुराहरू, केही छुटेका कुराहरू हुन सक्छन्, ती कुराहरू राखिदिन अनुरोध गर्दछु।
ठिकै छ, हामीले धेरै कुराहरू त गरि नै सक्यौँ। अब हामी आगामी आर्थिक वर्षको लागि योजनाहरू कलेक्सन गर्ने र त्यो योजना निर्माण गर्ने, बजेट बनाउने चरणमा छौँ र यहाँहरूको स्तरबाट पनि जो यहाँ उपस्थित हुनुभएको छ यहाँहरूले पनि आफ्नो सकारात्मक सुझाव सल्लाह चाहिँ वडा पालिका हुँदै गाउँपालिकासम्म पुर्याउनुहुन्छ भन्ने हाम्रो आशा रहेको छ। त्यसो हुन सक्यो भने यहाँहरूको स्थानीय स्तरमा अत्यावश्यक पर्ने योजनाहरू पालिकासम्म पुग्न सक्छ र त्यसले चाहिँ प्राथमिकता पाउँछ र आगामी आवरमा ती योजनाहरू समयमै सम्पन्न गर्न सकियो भने त्यसले चाहिँ पक्कै पनि यहाँको जनस्तरलाई उकास्नेछ भन्ने हाम्रो भनाइरहेको छ। र अन्य कुराहरूमा चाहिँ जुन कोरोना सङ्क्रमण, यो कोभिड-19 रोगको महामारीको कुरा छ, यसमा पालिकाले विभिन्न किसिमका योजनाहरू बनाएर अगाडि बढाएको छ। सुरुमा हामीले जनचेतनामूलक कार्यक्रम पनि गऱ्यौँ माइकिङ गरेर। अब त धेरै कुराहरू सबैले थाहा नै पाइसक्यौँ र अब गाउँपालिकाले गर्न खोजेका असल कामहरूलाई असल मनसायले पक्कै पनि सहयोग गर्नुहुनेछ र भएका कमी कमजोरीहरूलाई यहाँहरूले यसै गरी आगामी दिनहरूमा पनि औँल्याइदिनुहुनेछ भन्दै अब भनाइलाई यहीँ टुङ्ग्याएँ।
हस्, यसपछि म आजको कार्यक्रममा विशेष समयका साथ उपस्थित भई आफ्ना नागरिकहरूका जिज्ञासालाई समाधान गर्न महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएको छ उपाध्यक्ष अनिता कुमारी राईज्यूलाई।
हस्, धन्यवाद।
यहाँलाई पनि यो महामारीको सामना गर्नका निम्ति, आफू बच्न र बचाउनका निम्ति स्थानीय सरकारले कार्यान्वयन गरेका, तय गरेका नीति र निर्देशनहरूलाई पालना गर्दै यो विश्व महामारी रूपमा फैलिएको कोरोनाबाट बच्न र बचाउनका निम्ति सन्देशसहित आफ्नो भनाइहरू राखिदिनु हुनको निम्ति म अनुरोध गर्दछु।
धन्यवाद सरलाई। यो कोरोना विश्वमा फैलिएको यो कोरोना झन्डै 3 महिना लगभग भइसकेको छ। यसमा गाउँपालिकाले मात्र होइन, वडापालिकाले मात्र होइन, तपाईँ हामी सबैले गरेर आजको दिनसम्म त्यो अवस्था आएको छैन। यसरी नै गाउँपालिकाले राज्यले बनाएको नीति, गाउँपालिकाले पनि बनाएको नीतिलाई हामीले पनि फलोअप गरेर, जस्तै अघि ज्ञानबहादुरजीले कुरा गर्दै हुनुहुन्थ्यो, अब लकडाउनमा मान्छे नाकामा बसेको छ तर हामी जाँदाखेरि नाकामा मान्छे भेटेनौँ भन्ने कुरा गर्नुभयो। जिम्मेवार हामी सबै हुनुपर्छ भन्ने हामी सबैमा महसुस गरौँ। त्यो बेला मान्छे छैन भने 5-10 मिनट आफू पनि बसेर सुझाव सल्लाह दिनुपर्छ र आफूले पनि 2-4 घन्टा बरु वेट गरेर अरूलाई अब त्यस्तो समस्या छ भने आफू पनि जिम्मेवार बन्नुपर्छ। तपाईँ हामी सबै जिम्मेवार बन्नुपर्छ। अहिलेसम्म तपाईँहरू सबै गाउँपालिकादेखि वडापालिकादेखि लिएर तपाईँ सम्पूर्ण जनताहरू पनि जिम्मेवार भएकै कारणले अहिलेसम्म हाम्रो गाउँपालिकामा कोरोना सङ्क्रमण त्यस्तो केही पनि आपत आइलागेको छैन। जुन साथ दिनुभएको छ त्यो साथ सधैँ पाइरहोस्। अर्को कुरो यो बजेट बनाउने जुन यो 77 78को लागि बजेट बनाउने कार्यक्रम पनि आएको छ। यो बजेटको कुरा गरिरहँदाखेरि तपाईँ हामीलाई हामी तेस्रो वर्षको यो बजेट विनियोजित गर्ने क्रममा तपाईँहरूको अगाडि सामुन्ने बसिरहँदा पनि हामी आफैलाई पनि र तपाईँहरूलाई पनि चित्त नबुझेको अवस्था छ। त्यो अवस्थालाई पार गर्नको लागि चाहिँ जनप्रतिनिधि एक्लैलाई दोष दिनुभन्दा पनि हामी सबै जिम्मेवार व्यक्ति हौँ। जसरी अब बजेट छुट्याउँदाखेरि सबै घर घरको प्रत्येक घरको व्यक्ति जम्मा गरेर छुट्याउने विनियोजन गर्ने त्यो सम्भावना हुँदैन। केही केही व्यक्ति जान्ने बुझ्ने व्यक्ति, केही बुद्धिजीवी सर्कलका शिक्षकहरू राखेर पक्कै पनि बजेट विनियोजन भएको हुन्छ। त्यसलाई त्यो विनियोजित बजेटलाई अब हामीले कार्यक्रम गर्दाखेरि चाहिँ पारदर्शीको कुरो पनि आयो। अघि समिति बनाउनेदेखि लिएर त्यो समितिमा अघि सरले पनि भन्नुभयो, त्यहाँ त्यो समितिमा चाहिँ अनुगमन समिति भनेर स्थानीय लेभलकै 3 जना बसेको हुन्छ। त्यो 3 जना अनुगमन समितिले सिफारिस नदिएसम्म हामीले चाहिँ फाइल अगाडि बढाउँदैनौँ। अर्को कुरो सकेसम्म भ्याएसम्मको म अनुगमन समितिको संयोजक भएको नाताले मैले सम्पूर्ण योजनाहरू हेरेको छु। यसपालि 5 नम्बरकै योजना 50 लाखको योजना यो ढोका बसेरी जाँदाखेरि ज्यान धन्नले बाँचेर तल झरेका छौँ। त्यसैले हामी एकजना जनप्रतिनिधि मात्र नभएर, गाउँपालिकाको कर्मचारी मात्र नभएर तपाईँ हामी सबै जिम्मेवार बनौँ। हामी देशलाई सबैले बनाउनुपर्छ। र अर्को यो कोरोना सम्बन्धीको जुन अहिलेसम्मको यो लकडाउन छ, यसलाई हामी सबैले जिम्मेवारपूर्वक वहन गर्छौँ, सबैले सहयोग दिनुहुन्छ भन्ने आशा राख्दछु। र बजेट बनाउने क्रम छ। बजेटलाई चाहिँ यो अहिलेको महामारीलाई सम्झिँदाखेरि हामीले पूर्व अघि वडा अध्यक्षज्यूले पनि भन्नुभयो, जस्तै एउटा बाटो बनायौँ, त्यसलाई हामीले अब त्यो स्तर उन्नतिको लागि हामीले राख्न सकेनौँ भने त्यो खोलामा पानी बग्या सरह हुन्छ। त्यसैले त्यो अधुरोलाई पनि पुरा गर्ने र गरेकोलाई पनि स्तर उन्नति गर्ने गरी हामीले कृषिप्रति पनि ध्यान दिनुपर्छ। जस्तै हामीले खेतबारी, हाम्रो खेतबारी छ, यही मरिनमा पानी बगिराखेको छ, 2 मिटरको पर छैन हाम्रो खोला, खेतबाट 2 मिटर पर छैन, तर हामीले एउटा धान बाहेक खेतमा अरू केही पनि चिज उत्पादन गर्न सकेका छैनौँ। त्यसप्रति पनि हाम्रा युवा साथीहरूको ध्यान जाओस्। युवाहरूले गर्न खोज्यो, अब पम्पीसेटै लगाएर पनि हामी केही अब बाली नाली पनि लाउन सक्ने स्थिति हुन्छ, तरकारी उत्पादन गर्न सक्ने स्थिति हुन्छ। त्यतापट्टि पनि ध्यान गएर हाम्रो बजेट बनोस्। कोरोनालाई पनि कोरोना यो विश्वभर फैलेको यो कोरोनालाई कोरोना सम्बन्धी पनि हाम्रो बजेट बनोस्, युवाहरूको स्वरोजगारको लागि पनि बजेट बनोस्। सबैतिर हामीले जिम्मेवार भएर बजेट बनाउनुपर्छ र तपाईँहरूको बजेट राम्रोसँग बन्छ भन्ने वडा नम्बर 5 को सम्पूर्ण जनताहरूलाई शुभकामना दिन चाहन्छु भन्दै अब यो साझा सवालमा हाम्रो सरहरूले रेडियो सिन्धुली आवाजले जुन यो कार्यक्रम गर्नुभयो उहाँहरूलाई विशेष धन्यवाद दिँदै यहाँ सम्पूर्ण वडा नम्बर 5 का वासीहरू, हाम्रा जनताहरू आएर हामीमाथि भएका गुनासाहरू पोख्नुभयो।
आवाज।
यसमा तपाईँहरूलाई विशेष धन्यवाद। अझ धेरै सोध्नु पर्थ्यो, तपाईँहरूले कम सोध्नुभयो, धेरै सोध्नुपर्छ। यसरी मौका पाउँदा तपाईँहरूले सबै कुरो सोध्नुपर्छ, रिसाउने कुरो हुँदैन, किनभने त्यही कुरोले हामी सिक्ने सिकाउने त्यहीबाट हुन्छ। त्यसैले त्यो अन्यथा नठानिकन तपाईँहरूले धेरै सवाल सोध्नु पर्थ्यो, कम सोध्नुभयो। अर्कोचोटि फेरि हुन्छ यस्तो साझा सवालहरू फेरि हुन्छ, त्यसमा तपाईँहरू फेरि भाग लिनुहोस्, यसरी सवाल गर्नुहोस् भन्ने पूर्ण विश्वासका साथ सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म बिदा चाहन्छु।
हुन्छ, यो सँगै हामी यो कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अहिले उपाध्यक्षज्यूले भन्नुभएको जस्तो यो कार्यक्रम हरिहरपुरगढी गाउँपालिकाकै आर्थिक सहयोगमा सञ्चालन गरेका हौँ हामीले। तपाईँको गाउँमा भएका, वडामा भएका विकास निर्माणहरू, गाउँपालिकाले छुट्याएका बजेटहरू सही ठाउँमा सदुपयोग भयो कि भएन, कार्य सम्पादन कस्तो छ, यहाँ चाहिँ सुशासनको अवस्था कस्तो छ, कार्य सम्पादनमा कर्मचारी, जनप्रतिनिधि र हामी आम नागरिकको पनि सवाल र जवाफ एकै ठाउँमा राखेर यो बहस गर्ने यो जुन कोसिस गरेका छौँ, यो बहस, यो आजको वडा स्तरीय कार्यक्रम यस वर्षको लागि अन्तिम कार्यक्रम पनि हो। यसर्थ पनि यो कार्यक्रम महत्त्वपूर्ण छ। हामीलाई यो कार्यक्रम तयार गर्नका निम्ति विशेष गरेर गाउँपालिकाका अध्यक्ष पासाङ लामा, गाउँपालिका उपाध्यक्ष अनिता कुमारी राई, प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सापकोटा, सम्पूर्ण वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी विशेष विशेष आभार हामी आर्थिक विकास शाखा प्रमुख दीपक कार्की, गाउँपालिका अध्यक्षका प्रमुख स्वकीय सचिव भुवन राईप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रम उत्पादन र प्रसारणमा उहाँहरूको पनि ठुलो भूमिका रहेको छ र यहाँहरूले माया गर्नुभएको छ, साथ दिनुभएको छ, यसप्रति पनि तपाईँहरूप्रति सम्पूर्ण वडाका नागरिकहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। आगामी वर्ष यो श्रृङ्खलालाई हामी निरन्तरता दिनेछौँ। तपाईँको साथ सहयोग र मायाको पनि उत्तिकै खाँचो छ र यो कार्यक्रम आजको लागि भने हामी बिदा माग्नुपर्ने बेला भएको छ। आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो गाउँपालिकाका उपाध्यक्ष अनिता कुमारी राईलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सापकोटाप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। वडा अध्यक्ष झलक कुमारी माझीलाई आभार व्यक्त गर्न चाहन्छौँ। 4 नम्बर वडाका अध्यक्ष कमल कुमार राई, यसै गरी स्वकीय सचिव गाउँपालिका अध्यक्षका स्वकीय सचिव भुवन राई र आर्थिक विकास शाखा प्रमुख दीपक कार्की लगायत तपाईँ सम्पूर्ण अतिथि लगायत राजनीतिक दल, सामाजिक सङ्घ संस्था जो आबद्ध हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमबाट भने हामी सम्पूर्ण बिदा चाहन्छौँ।